हामी सुरु गर्दै गयौँ त। हेलो एभ्रिवान। ओके, अनलाइनमा हुनुभएकोले सुनिरहनु भएको छ? सुनिरहनु भएको भए एकजनाले भनिदिनु है।
सुनिरहेको छौ, सुनिरहेको छौ सर, सुनिरहेको छु।
ओके, सो पवनजीको आज फर्स्ट डे हो, हिजो अस्ति आउनु भएको
हजुर सर, मेरो आज फर्स्ट डे।
फर्स्ट डे नै हो है, त्यही तपाईँलाई पहिलादेखि होइन।
हजुर।
ल ठिक छ। सो हामीले अहिलेसम्म चाहिँ HTML को बेसिक्स र CSS को चाहिँ सिन्ट्याक्सहरू कसरी लेखिन्छ भनेर डिस्कस गरिसक्यौँ। पवनजीले के छ, पहिला अलिअलि केही गर्नुभएको छ कि तपाईँलाई पनि बेसिक्सदेखिको नलेज अलिक कम छ कि के छ, एकचोटि तपाईँको बारेमा भनिदिनु न त है।
मलाई अलिअलि नलेज त छ यो HTML CSS को बारेमा।
हजुर,
यो HTML CSS को सिन्ट्याक्सहरूको बारेमा नि अलिअलि नलेज छ। अहिले यो टास्क दिनुभएको रहेछ नि, तिनीहरू नि अलिअलि गर्न चाहिँ सक्छु।
ओके,
मैले भर्खर हेरेँ, तर म भोलि कि पर्सिमा कम्प्लिट गराएर पठाउँछु नि तिनीहरू चाहिँ।
ए हजुर, ल हुन्छ है त, ठिक छ है। त्यसो भए तपाईँले त्यहाँनिर अब कतिसम्म गर्नुहुन्छ, हामीले दिएको टास्कहरू एकचोटि रिभ्यू गर्नु। त्यो टास्कमा यदि तपाईँलाई केही कन्फ्युजन भयो भने भोलि आएर तपाईँले सोध्नु हुँदा हुन्छ।
हजुर।
अहिले सिकाइरहेकोमा पनि अब आजको क्लासमा पनि केही कुरा बुझेन भने चाहिँ ठ्याक्क माइक अन गरेर सोधिहाल्नु है त,
हुन्छ।
त्यसमा कन्फ्युज भएर चाहिँ बस्नु पर्दैन।
हस्।
अब ठिकै छ, हामी कतिजना आयौँ? 1 2 3, यहाँ 3, 6जना आएको रहेछौँ। एकैछिन वेट गरौँ है। ल के छ, सबैजनाले टास्क गर्नु भएको छ? मैले अस्ति दिएको तपाईँले गर्नुभएको छ? यता तपाईँले गर्नुभएको छ है, तपाईँले त पठाउनु भएको थियो क्या, पोस्ट गर्नुभएको थियो टास्क है। ठिक छ, अनलाइन हुनुभएको विशालजीले टास्क गर्नुभएको छ?
गरेछु सर।
अनि ठिक छ, 20 प्रपर्टिज र अनि त्यस पछाडि एउटा टेबल लेआउट भनेको थिएँ मैले। त्यस पछाडि सुशान्तजीले नि?
हजुर, गरेछु।
ल ठिक छ है त, गर्नुभएसम्म ठिक छ। टास्क गर्दाखेरि केही समस्या आउने हो नि, अलि यो चाहिँ ल पढाउन छुट्याएको छ, मैले त यो नयाँ कुरा थाहा पाएँ जस्तो भयो कि भएन? CSS प्रपर्टिजमा त पक्कै भयो, किनकि त्यहाँ त धेरै नयाँ कुराहरू थियो। तर टेबलहरू गर्दा पनि केही कुरा अलिकति ल यो चाहिँ यस्तो मिल्दो रहेछ, हामीले सिक्ने यो चाहिँ बाँकी रहेछ भनेर केही क्वेसन्सहरू आएको छ भने अहिले सोध्नु हुँदा हुन्छ है त। ल स्तुतिजीले के क्वेसन थियो भन्नु त, के चाहिँ नयाँ कुरा तपाईँले यसो हेर्नुभयो होला?
टेबल बनाउनु।
ओके,
अनि त्यसमा चाहिँ मलाई त्यो बोर्डर र प्याडिङ हाल्दाखेरि चाहिँ के फरक भयो, त्यो रिजल्टै देखिँदैन।
ए ल ठिक छ है त। उहाँले चाहिँ बोर्डर र प्याडिङको चाहिँ अलिकति फरक पत्ता लगाएँ भन्नुभएको छ। हामी आज बक्स मोडलै पढ्ने उमा छौँ है, बक्स मोडल नै पढ्ने प्लानमा छौँ। सो बक्स मोडलमा चाहिँ हामीले अलिकति प्याडिङ, बोर्डर, यो मार्जिन के के हो होइन, अलिकति हामी डिटेल्सको बारेमा बुझ्छौँ है। सो ठिक छ, अरू कसैको केही क्वेसन्स? धीरजजी तपाईँले टास्क अपलोड गर्नुभएको छ, तपाईँले टास्क गर्दाखेरि केही प्रब्लम आएको गरेको थियो? त्यस्तो थिएन, जो सबै विदिन the topic नै थियो हो। ल ठिक छ। अनि यता विशालजी तपाईँले पनि टास्क गर्नुभएको छ, टास्क गर्दाखेरि केही अलिकति प्रब्लम आउने अथवा केही कुरा छुटेको जस्तो रियलाइज भएको थियो कि थिएन?
सर, त्यो CSS को प्रपर्टी त सबै धेरै जसो नयाँ थियो।
हजुर हजुर, प्रपर्टी त तपाईँलाई एक्सप्लोर नै गर्नु भनेको थिएँ होइन, अब त्यो नयाँ प्रपर्टी एक्सप्लोर गर्नुभएपछि नयाँ भइहाल्यो।
हजुर।
तर त्यो बाहेक अब टेबलको अथवा लेआउटहरू बनाउँदा केही नयाँ कुरा यसो ल यो चाहिँ छुटेको रहेछ, मैले त अनलाइन हेरेर थाहा पाएँ जस्तो भयो भने चाहिँ क्लासमा सेयर गर्नु होला होइन, किनकि अब तपाईँले मात्रै थाहा पाउनुभन्दा सबैजनाले थाहा पाएको राम्रो है। तपाईँले गर्दाखेरि केही नयाँ कुरा यसो ठ्याक्क फिल भइहाल्यो भने चाहिँ भनिदिइहाल्ने है त, तपाईँले चाहिँ यो गराउनु छुटेछ भनेर भन्दा पनि हुन्छ है।
हुन्छ हुन्छ सर।
ल ठिक छ, ओके। सो दुईजना अझ आउनु भएको छैन यहाँ है, अनलाइनमा आउनुहुने एकजना त ढिला आउँछु भन्नुभएको थियो क्यारे। ठिक छ, हामी त्यसो भए टास्क हेर्दै गरौँ है। ल हामी अनलाइनमा हुनुभएकैबाट सुरु गरौँ। सुशान्तजी, ल तपाईँको टास्क के के गर्नुभएको छ एकचोटि सर हेरिहालौँ है त।
हजुर।
ल स्क्रिन सेयर गरौँ, टास्क हेरौँ। अनि पवनजी पनि यसो टास्क हेर्नु होइन, अब टास्क हेर्दाखेरि अरूको टास्क हेर्दाखेरि केही नयाँ कुरा अथवा केही क्वेसन आयो, कन्फ्युजन भयो भने चाहिँ सोधिहाल्नु है।
हुन्छ।
ल
सर, यो चाहिँ मेरो बक्स मोडल।
ओके,
हजुर। अब यसलाई अलिकति मिनिमाइज गर्नु पाए हुन्थ्यो। सर, यो पहिला कोड देखाऊँ कि?
यसो गरौँ, यसो गरौँ है, कोड देखाउँ होइन। तपाईँको 20 प्रपर्टिजमा प्रपर्टी 1 देखि लास्टसम्म के के युज गर्नुभयो, कहाँ कहाँ युज गर्नुभयो, ठ्याक्कै एक एक गर्दै युनिक प्रपर्टीहरू नै भन्दै जानु है त। जस्तै कि टपमा त्यहाँ प्याडिङ देखेँ होइन, सो प्याडिङ भनेको चाहिँ के रहेछ, के बुझ्नुभयो, त्यस पछाडि मार्जिन भनेको के रहेछ, फन्ट साइजले के गर्दो रहेछ, जस्ट पहिला प्रपर्टी देखाउनु, त्यस पछाडि एक्जाम्पल देखाउनु, अनि त्यसमा केही क्वेसन छ भने म पनि सोध्छु, यहाँ साथीहरूले पनि सोध्नुहुन्छ है त।
हजुर।
ल
हजुर, प्याडिङ भनेको चाहिँ तपाईँको यो कन्टेन्ट मेरो सुसान र यो बोर्डर लाइनको बिचकोलाई प्याडिङ भन्छ।
ओके,
अब मैले यहाँ प्याडिङ चाहिँ मैले यहाँ लेफ्ट प्याडिङ यहाँ मेरो कर्सरमा देखाएँ, लेफ्ट प्याडिङ चाहिँ मैले 200 युज गरेको छु भने प्याडिङ टप माथि चाहिँ 200 युज गरेको छु र बटम र राइट चाहिँ मैले युज नगरेको भएर यो कन्टेन्ट चाहिँ यतै बोर्डरतिर टाँसियो। यदि मैले राइट कन्टेन्ट ए के अरे राइट प्याडिङ पनि युज गरेको भए अब यो अब कति 200 नै युज गरेको भए यो मेरो सुसान भने राइटतिर टाँसिन्थेन, अलिकति उता लेफ्टतिर सर्थ्यो होला होइन।
ल हजुर
अनि यो बटममा पनि मैले प्याडिङ बटम नराखेको भएर यो तलै टाँसियो। यहाँ तपाईँले सुसानको यहाँ तल बोर्डरतिर टाँसेको देख्नुभयो।
हजुर हजुर,
यो प्याडिङ भनेको चाहिँ यो बोर्डर लाइन र कन्टेन्टको बिचको स्पेसलाई प्याडिङ भन्छ होइन।
ल ओके,
हजुर।
ल पक्नु है त।
यो
ओके, सो प्याडिङ भनेको चाहिँ उहाँले कन्टेन्ट र बोर्डरको बिचको स्पेसलाई भन्नुभयो है। अनलाइनमा हुनुभएको को केही क्वेसन्स छ अथवा यसको बारेमा केही अर्को नयाँ केही थाहा छ? प्याडिङ भनेको चाहिँ तपाईँहरूले पनि हेर्नुभयो होला, 20 प्रपर्टिजमा प्याडिङ त कमन हुन्छ है, प्याडिङ धेरैले गर्नुभएको छ होला। सो प्याडिङको बारेमा चाहिँ त्यही नै हो, कन्टेन्ट र बोर्डरको बिचको डिफ्रेन्सै हो कि अरू केही इन्फर्मेसन पनि छ त्यसमा? त्यही नै हो। ल ठिक छ, सबैजनाले त्यही हो भन्नुभयो, म पनि त्यही हो भन्छु है। ल सरी फर इन्टरप्सन, ओके भन्दै जानु है त।
हजुर। अनि मार्जिन भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब यो मेरो यो सुसान अनि तल तामाङ छ नि त, यो सुसान भन्ने चाहिँ एउटा एलिमेन्ट हो भने तामाङ भन्ने चाहिँ अर्को एलिमेन्ट हो है सर। अनि यो दुइटाको स्पेस को बिचलाई चाहिँ मार्जिन गनिन्छ कि।
ओके ल ठिक छ,
हजुर, यो एउटा सराउन्डिङ एलिमेन्ट र आफ्नो यो एलिमेन्टको स्पेसलाई चाहिँ प्याडिङ के अरे मार्जिन भन्छ। जस्तै कि मेरो 110 बाई 110 110 हरेकतिर 110को छ है। अनि यहाँ अब बक्स टूमा नि मेरो 110 110 110कै छ मार्जिन।
हजुर हजुर हजुर,
यहाँ राइटमा हेर्न सक्नुहुन्छ
ओके ल देखिरहेको छ है त।
यो। हजुर।
ओके ल
अनि हजुर, अनि फन्ट साइज भनेको चाहिँ तपाईँको फन्टको त्यो यो सुसानको के अरे साइज,
ठिक छ, टेक्स्टको साइज है,
टेक्स्ट साइज भन्नु।
जस्तै कि टेक्स्ट चाहिँ कति ठुलो देखिन्छ कति सानो देखिन्छ भनेर फन्ट साइजले डिफाइन गर्छ है त।
हजुर। हजुर, अनि मेरो यो डट बक्स वान ए बक्स वान र बक्स टू छ यहाँ।
ल ओके ओके,
अनि बक्स यहाँ चाहिँ ब्याकग्राउन्ड कलर मैले यो एन्टिक व्हाइट युज गरिरहेको छु। अनि खास यो प्याडिङ 100 खास काम छैन, किनभने मैले यहाँ टप लेफ्ट बटम राइट सबै गरेको छु। यहाँ 100 लेख्दा नि यो यहाँ हेर्नु बक्स वानमा मैले 100 लेख्दा नि यहाँ कतै 100 छैन, किनकि मैले प्याडिङ लेफ्ट राइट बटम सबै युज गरेको भएर मैले छुट्टै इन्डिभिजुअल युज गरेको भएर यहाँ यस्तो देखाइरहेको छ। प्याडिङ लेफ्ट 200, प्याडिङ टप अनि राइट 0 छ, अनि बटम पनि 0 छ।
ल मैले एउटा क्वेसन सोधिहालेँ है त। तपाईँले त्यो जुन प्याडिङ छ नि, त्यो प्याडिङ 100लाई चाहिँ प्याडिङ राइट पछाडि राख्नुभयो भने के हुन्छ?
ए हजुर। हजुर हजुर। हजुर, के भन्नुभयो? प्याडिङ राइट पछाडि?
कि त्यो जस्तो कि प्याडिङ 100 छ नि, त्यसको सिक्वेन्स चाहिँ प्याडिङ राइट भन्दा पछाडि राख्नुभयो भने के हुन्छ?
हजुर।
जस्तो कि त्यो प्याडिङ भन्नेलाई कपी गर्नु त, कपी अथवा कट गर्नु त, त्यो लाइन नै त्यसलाई कट गर्नु है।
ए हजुर।
अनि प्याडिङ राइट 0 px छ नि, हो त्यसको पछाडि लगेर चाहिँ राखिदिनु न त्यो प्रपर्टीलाई। सो अब के हुन्छ एकचोटि हेरौँ है त,
यो चाहिँ प्याडिङ 100 हुन्छ होला सायद सबैतिर।
हेरौँ। ल ठिक छ, सेभ गर्नु, एकचोटि हेरौँ है त, सेभ भएको छैन।
यसो
ल
हजुर, 100 भयो सबै।
ल है त। सो अब सिमिलर प्रपर्टी छ, जस्तै कि प्याडिङले के गर्छ भन्दा प्याडिङले चाहिँ भएभरको सबै टप राइट बटम लेफ्ट सबैको प्याडिङ डिफाइन गर्छ। अब हामीले त्यसलाई मल्टिपल लेयरमा पनि छुट्याउन मिल्छ, जस्तै कि प्याडिङ नै एउटा प्राइम इक्जाम्पल हो, मार्जिन पनि अर्को इक्जाम्पल हो, टपमा छुट्टै राइटमा छुट्टै लेफ्टमा छुट्टै भनेर दिन मिल्छ।
तर त्यसको प्रेसिडेन्स चाहिँ के को आधारमा हुन्छ भन्दा जुन अर्डरमा राखेको छ त्यही अनुसार लास्टमा जुन छ त्यही एक्जिक्युट हुन्छ है त। माथिबाट मैले प्याडिङ राइट छुट्याएँ, लेफ्ट छुट्याएँ, टप छुट्याएँ, सबै छुट्याएर राखेँ नि, तर लास्टमा हेर्दा उहाँले 100 राख्ने बित्तिकै के भयो त? 100 चाहिँ लियो, सबैले 100 लियो। किन भन्दा अर्डर अफ एक्जिक्युसन माथिदेखि एक्जिक्युट हुँदै आउँछ, अनि तल सबभन्दा लास्टमा कुन भेट्यो? 100 भेट्यो, माथि सबैको लागि के गरिदियो? ओभर राइट गरिदियो क्या है। ल ठिक छ, ओके सो कन्टिन्यू है त।
हजुर। अनि अब बोर्डरको यो लाइन चाहिँ मेरो गोल्डन छ भने यहाँ यस्तो देख्न सक्नुहुन्छ, यहाँ बोर्डरको कलर गोल्डन।
हजुर ओके।
अनि बोर्डर विथ भनेको त्यही बोर्डरकै साइज भन्न खोजेको, त्यो 10 पिक्सल भएर यो 10 छ। अब यसलाई अब 10बाट 100 बनायो भने अलिकति ठुलो देख्छ, जस्तै कि यस्तो हुनु।
अनि यता सुन्नु न, त्यो बोर्डरमै अलरेडी त्यो बोर्डर भन्ने प्रपर्टीमै 10 px solid golden rod छ नि त, अनि त्यो बोर्डर विथ बनाउनु पनि जरुरी थिएन नि त है,
ए हजुर, अँ। ए हजुर, भन्नाले त्यो अलि एक्स्ट्रा प्रपर्टी राखौँ भन्ने।
त्यसैले डिफाइन। ठिक छ, त्यसैलाई एक्स्ट्रा भनेर भन्नुभएको हो। 20वटामा त्यो पनि एउटा छुट्टै पर्छ हो, बोर्डर छुट्टै बोर्डर विथ छुट्टै।
अँ, तर तर हजुर म यहाँ यो हजुर, तर त्यही हजुर।
ठिक छ, अब यसमा चाहिँ तपाईँले त्यही हो माथिको जस्तै बोर्डर माथि राख्नुभयो, फेरि बोर्डर विथ भनेर तल डिफाइन गर्नुभयो भने चाहिँ कसको विथ लिन्छ त? तल जुन छ त्यसको लिन्छ है।
ए अँ, मुनिको लिन्छ हजुर।
ल ठिक छ, ओके कन्टिन्यू।
हजुर। अनि हाइट र विड्थ चाहिँ यो बक्स वानको मेरो हाइट 110 अनि विड्थ पनि 110 भनेर मैले लेखेँ। ए 100 रहेछ, सय सय।
ओके सो त्यसले चाहिँ पुरै बक्स वानको हाइट र विथ भन्छ कि के को हाइट र विथ भनिरहेछ
ए होइन सर, यसलाई त्यो कन्टेन्टको हाइट र विड्थ हो।
त्यो? हो है, ल ठिक छ, त्यसले चाहिँ कन्टेन्टको भन्छ। हामी आज बक्स सिएसएसको बक्स मोडल डेप्थमा पढ्दाखेरि चाहिँ त्यो हाइट विथले केलाई डिफाइन गर्छ, प्याडिङले कसलाई एफेक्ट गर्छ, मार्जिनले कसलाई एफेक्ट गर्छ, सबै एकदम डिटेलमा हेर्नुपर्छ है त। त्यो डिटेलमा हेरेन आएन भने चाहिँ पछि प्रब्लम आउँछ। ल ठिक छ, ओके सो अरू के के छ?
अरू त त्यही एउटै छ सर, अब अरू त बुझ्छ होला सायद सब।
ठिक छ होइन। अनि हेर्नु है त, मैले अब 20वटा प्रपर्टी हेरेर आउनु भनेको थिएँ नि त। 20वटा प्रपर्टी भनेपछि प्याडिङ एउटा, प्याडिङ राइट एउटा, प्याडिङ टप एउटा, प्याडिङ बटम एउटा, प्याडिङ लेफ्ट एउटा भनेर चाहिँ 5वटा त प्याडिङकै रिलेटेड भयो नि त। त्यो त 20वटाको अब मार्जिनको पनि हेर्नु है, मार्जिनको अर्को 5वटा, मार्जिन र प्याडिङले नै 10वटा खाइदियो है।
हजुर होइन सर, मेरो त्यो टेबलवाला नि लेआउट छ वेबसाइट।
ए होइन ठिक छ, तर जे होस् त्यो अब 20वटा प्रपर्टी भनेपछि चाहिँ सकेसम्म अलिकति युनिक चाहिँ खोज्ने है त। अर्को पालि पनि अब यस्तै गरी मैले केही टास्क दिँदा रिसर्च गरेर आउनु भन्यो भने चाहिँ त्यो जस्तै कि 5वटा सिमिलर छ भने त्यसलाई एउटै काउन्ट गर्ने क्या, किनकि अब नयाँ सिक्नलाई आएको हो नि त।
हजुर।
बक्स मोडल त म यसै जस्तै हेर्नु त तपाईँहरूलाई टास्क मैले दुईवटा तिनवटा दिएको थिएँ नि त, एउटा टेबल रिलेटेड, एउटा सिएसएस प्रपर्टी रिलेटेड, त्यस पछाडि एउटा बक्स मोडल रिलेटेड। अब उहाँले बक्स मोडल रिलेटेड र सिएसएस प्रपर्टी रिलेटेड एउटै गरिदिनु भयो सबै है। हाइट विड्थ बोर्डर होइन, यो गर्नु हुँदैन भने होइन, तर के छ त सबै यो त बक्स मोडलकै कुरा हो नि त। भनेपछि बक्स मोडलको ठिक छ उहाँलाई राम्रोसित आयो, तर प्रपर्टिजवाला टास्क त अझ पनि अलिकति त्यो जे एक्सप्लोर गर्नु भनेको, जे सिक्नको लागि एक्सप्लोर गर्नु भनेको त्यो त सिक्नु भएन। बक्स मोडल आयो, उहाँलाई जहाँसम्म लाग्छ बक्स मोडल अलिकति भइसक्यो, ध्यानमा आइसक्यो, सिकाउनलाई मलाई सजिलो हुन्छ। तर के छ त अब उहाँले 20वटा प्रपर्टी हेरे भए अर्को पालि उहाँलाई हेल्प हुन्थ्यो है। त्यो चाहिँ त्यो आफैलाई नै त्यसरी गाह्रो हुने गरी नगरौँ न, सकेसम्म त्यो सजिलो बाटो नजाउँ कि, सकेसम्म गाह्रो गाह्रो खोज्ने हो सुरु सुरुमा है। जस्तै अब यहाँनिर हेर्नु त ब्याकग्राउन्ड कलर मैले गरिसकेको थिएँ, प्याडिङ भनेको नयाँ कुरा, तर त्यो बक्स मोडलमै पर्छ, बोर्डर त्यसमै पर्छ, बोर्डरको विथ, मार्जिन, हाइट, विथ सबै त्यसमा पऱ्यो नि त। बक्स मोडल आयो तर त्यो बाहेकको नयाँ कुरा फेरि अझ पनि सिक्नु भएको छैन है। यो त अब तपाईँलाई नयाँ कुरा 2 दिनमा एक्सप्लोर गर्नु भनेर दिएको टास्क एक्सप्लोरेसन त मैले देखिनँ है। बक्स मोडल एउटा ठिक छ, त्यो एउटा टास्क कम्प्लिट, त्यसमा मैले केही भनिनँ, तर त्यसमै अझ धेरै कुराहरू गर्न मिल्थ्यो होला। बोर्डर रेडियस भन्ने चिज छ, फ्लेक्स भन्ने चिज छ, पोजिसन भन्ने चिज छ, त्यहाँ त धेरै सिएसएस त यो तपाईँहरूलाई टास्क किन 20वटा भनेर दिएको भन्दा अब कति छ कति, मैले सिएसएसको मात्रै प्रपर्टिज मात्रै डिस्कस गर्ने भए अर्को 3-4 दिनमा त्यो सिएसएसको प्रपर्टी नै सिद्धिँदैन क्या। सो यसमा चाहिँ के हुन्छ त, जति एक्सप्लोरेसन गर्न सक्यो त्यति सजिलो हुन्छ। मैले कभर अप गर्न सक्ने भनेको चाहिँ तपाईँको अब फ्लेक्स, ग्रिड यस्तो बेसिक्सहरू कभर गर्छु, एनिमेसनको थोरै थोरै, अनि त्यस पछाडि तपाईँको हाम्रो के हुन्छ स्युडो एलिमेन्ट्सहरूको अलिअलि होइन, अनि रेस्पोन्सिभनेस, त्यो सबै त कभर हुन्छ।
तर अझ कति धेरै एलिमेन्ट्स छ कि त्यो मैले नै एक्सप्लोर गर्न बाँकी छ क्या। सो त्यो चाहिँ तपाईँहरूले अझ गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा हो नि त। ल ठिक छ, तपाईँको टेबलवाला टास्क पनि एकचोटि हेरौँ है त।
ए हजुर हजुर। यो हजुर पहिला लेआउट देखाउँदा हुन्छ कि डाइरेक्ट देखा?
हुन्छ किन नहुनु?
हजुर, यो चाहिँ मेरो मेन टेबल भयो के अरे।
हजुर।
अनि त्यसभित्र चाहिँ मैले यो रोमा हेडर युज गरेँ, अनि अर्को रोमा नेभिगेसन बार, अनि यो रोमा चाहिँ दुइटा, यो कलममा चाहिँ दुइटा रो युज गरेको छु, एउटा मेन कन्टेन्ट र अर्को चाहिँ साइड बार। तर यो सबै मेनमै गर्छ, तर यो चाहिँ मेन कन्टेन्ट र साइड बार चाहिँ छुट्टै यो एउटा उसमा रोमा।
हजुर,
ए हजुर।
एउटै ग्रुपमा पऱ्यो भन्नु। ल
हजुर, अनि लास्टमा चाहिँ फुटर युज गरेको छु। मेरो चाहिँ यस्तो देख्छ के अरे।
ओके, सो यो सबै तपाईँले बनाउँदाखेरि टेबलै युज गर्नुभएको हो? जस्तै कि my website header भन्ने नि टेबलभित्र छ,
हजुर।
एकचोटि हेरौँ त। ल ठिक छ है त।
छ छ छ हजुर।
ओके, सो यो चाहिँ हेड गर्नुभयो, बडी गर्नुभयो, सबै टेबलमै छ है। हो ल ठिक छ। सो मैले यो चाहिँ एक्सपेक्टेसन जस्तो लागेको थियो त्यस्तै बनाउनु भएको छ है।
हजुर।
ल हेर्नु त, सो उहाँले बनाउनु भएको वेबसाइट भनेको लगभग लगभग एउटा नर्मल वेबसाइट जस्तो छ नि, सिएसएस हेभी छैन, तर वेबसाइटमा हुनुपर्ने लगभग सबै एलिमेन्ट छ। हेडर छ, नेभिगेसन गर्नको लागि होम अबाउट सर्भिसेस भनेर छ, काम नगर्ला तर जे छ नि त। त्यस पछाडि साइड नेभिगेसन छ, त्यहाँ के छ पपुलर न्युजहरू हाल्न मिल्ला, आर्टिकल हाल्न मिल्ला। यसको अब के छ त, अर्को भित्र टेबलको भित्र अर्को पनि टेबल बनाउनु भएको छ है, तल फुटर छ। भनेपछि के छ त, एउटा कम्प्लिट वेबसाइट जस्तै छ नि त। यो लेआउट हेर्दाखेरि जसले पनि ल ए वेबसाइट जस्तै रहेछ, नर्मल वेबसाइट रहेछ, ल बनाउनु सिकिरहेको रहेछ भनेर भन्ठान्छ नि। जसलाई चाहिँ टेबलबाट बनाएको भने थाहा छैन, जसलाई चाहिँ नर्मल वेब डेभलपरलाई पनि के लाग्छ, टेबलबाट बनाएको जस्तो लाग्दैन नि त है। सो ठिक छ, एकदम राम्रो इम्प्लिकेसन छ है, तपाईँले बनाउँदा।
हजुर सर।
हजुर ओके,
हजुर, मैले होभर पनि युज गर्न खोजेको थिएँ, तर होभर युज गर्दा सबै लथालिङ्ग भयो, भताभुङ्ग भयो क्या। अनि फेरि होभर फालेँ मैले। यहाँ होम एबाउटमा सर्भिसेस होभर युज हानेको थिएँ।
ए ए ल ठिक छ, त्यो राखौँला नि, के भयो त, हामी होभर गर्न सिकिहाल्छौँ नि बिस्तारै है। स्युडो एलिमेन्ट्सहरू सबै सिक्नुपर्छ हामीले, होभर, आफ्टर, बिफोर त्यो त जम्मै सिकिन्छ है। ल ठिक छ, यो चाहिँ राम्रो लाग्यो है। तर अझ पनि तपाईँले जुन त्यो सिएसएसको प्रपर्टिज भनेको थियो नि, त्यो चाहिँ अझ पनि पुगेन है।
हजुर।
जस्तो कि तपाईँले त्यहाँनिर हेर्दाखेरि त 10वटा, त्यहाँनिर मैले कतिवटा प्रपर्टी देखाएको छ, बोर्डर टोटलमा 10-11वटा चाहिँ प्रपर्टी थियो होला युनिक प्रपर्टिज होइन। भनेपछि अझ धेरै प्रपर्टिजहरू त बाँकी छ नि है।
हजुर।
सो तपाईँले चाहिँ अझ अलिकति 10वटा प्रपर्टी एक्स्ट्रा हेरेर आउनु है त भोलि चाहिँ।
हजुर सर, मेरो चाहिँ एउटा प्रब्लम चलिरहेको, मेरो सेमिस्टरको एक्जाम चलिरहेको छ।
टास्क भन्नु।
अनि अस्ति म क्यालकुलस आइआईको एक्जाम दिन गएको थिएँ, अलिकति हेक्टिक भएर सेड्युल चाहिँ अलिक हेक्टिक भएर अलिक भयो सर, त्यो भएर।
ए होइन ठिकै छ, अब एक्जाम छ भने त्यता प्रायोरिटी दिनु परिहाल्यो अलिअलि होइन। तर के छ त, एक्जाम छ भने पनि यसको लागि चाहिँ सकेसम्म अलिकति टाइम छुट्याउँ, किनकि तपाईँको एक्जाम सकिँदासम्म फेरि तपाईँले बिर्सिने स्थिति आयो भने त तपाईँलाई नै गाह्रो हो है।
हजुर। हजुर।
त्यो चाहिँ नआओस् न, त्यो चाहिँ आउनु नदिनु, नभए अब हेक्टिक छ भनेर तपाईँलाई यहाँ मैले भनिहालेँ, यहाँनिर तपाईँले टास्क गर्नु भएन, मैले मार्क्स काट्ने भनेर के गर्ने र है। सो तपाईँहरूलाई नै लास्टमा प्रोजेक्ट गर्न गाह्रो हुने हो, सकेसम्म त्यही गाह्रो नहोस् भन्नु त हो नि।
हजुर।
तपाईँले अहिलेलाई फोकस गर्नु, पछि होइन म त्यो सबै एकचोटि रिभिजन गर्छु, यो फेरि बेसीको हेर्छु भन्नुहुन्छ भने त्यो पनि ओके है।
हजुर।
तर के छ त, दिनमा यति टाइम दिइसक्नु भएको छ, अब अर्को 10-15 मिनट दिँदा केही जाँदैन है।
हजुर। हजुर।
सो त्यसरी हेर्नु ठिक छ। ल तपाईँले बनाउनु भएको राम्रो छ है। सो अब हामी नेक्स्टमा जान्छौँ।
हजुर।
Thank you. अब कसको हेरौँ भन्दा, अब कसको हेरौँ त, सबैजना यहाँ आउनु भएको छैन नि, तपाईँ आउनु भएको छैन धीरजजी? ल ए धीरजजी आउनु भएको छैन, स्तुतिजीले देखाउनु ल टास्क स्क्रिन। हजुर भइरहेछ, हेर्नु न तपाईँ यहीँ देखिन्छ झन्।
यो चाहिँ टेबल हो।
ओके ल ठिक छ।
अनि यो चाहिँ डकुमेन्ट बनाएको नर्मल टेबलबाट।
ओके
सिएसएस युज गरेको।
ओके, सो यहाँ हेर्नु है त, सो टेबल बनाउनु भयो ठिक छ होइन, तर जुन त्यो हेड असाइड फुटर छ नि त्यसको साइज पनि ठुलो बनाइदिनु भयो भने सजिलो हुन्थ्यो नि, हामीलाई पनि सजिलो हुन्थ्यो, तपाईँलाई पनि सजिलो हुन्थ्यो। लाइक ठ्याक्क स्क्रिनकै साइज मिल्नु पऱ्यो भन्ने त भएन, तर के छ त त्यसलाई थोरै ठुलो बनाएर अलिकति जे होस् केही न केही थप्न मिल्थ्यो नि। यो त मैले बनाएको जति भयो नि त, त्यसमा केही न केही थोरै थोरै कम्प्लेक्स बनाउनु मिल्थ्यो होला, त्यो चाहिँ गर्नुभएको रहन्छ होइन। तर ठिक छ, यो त एडिसनल टास्क थियो, यसमा केही भएन, ठिक छ। त्यो ओके, सो कोडमा के के गर्नुभएको छ यसमा?
मार्जिन, बोर्डर अनि ब्याकग्राउन्ड कलर छु।
ओके ल ठिक छ। सो यो अब हामीलाई थाहा भइसकेको, डिस्कस भइसकेकोमा चाहिँ हामी जाँदैनौँ, केही नयाँ छ भने त्यही डिस्कस गर्छौँ है त, नभए फेरि पुरै क्लास जान्छ।
प्याडिङ, फन्ट फ्यामिली, फन्ट साइज पनि राखेको छु मैले।
ओके, सो फन्ट फ्यामिलीले के गर्छ?
फन्ट फ्यामिली चाहिँ हामीले आफूले चाहेको फन्टहरू राख्नुहुन्छ होइन।
ओके, सो त्यो मैले एकचोटि देखाएको थिएँ होला है, मैले यसमा देखाएको, तपाईँहरूलाई देखाएको थिएँ कि थिइनँ? वर्कसपमा चाहिँ देखाएको थिएँ मैले है। सो ठिक छ। सो फन्ट फ्यामिलीको बारेमा भयो। फन्ट साइजले नि
यसले चाहिँ नि साइजलाई मिलाउनु छ, स्मल, लार्ज, मिडियम।
यसमा ऊ दिन मिल्छ कि मिल्दैन? कस्टम प्रपर्टीहरू दिनु मिल्छ कि मिल्दैन? जस्तै कि मलाई यति पिक्सेलको चाहियो भन्न मिल्छ कि मिल्दैन? मिल्छ होला नि है, अघि नै हामीले हेरेको थियौँ है। ल ठिक छ, अरू?
अरू यति हो।
Background colour, height, okay, so ओपेसिटीले के गर्छ?
opacity एउटा छ। ओपेसिटीले चाहिँ नि यो जुन मैले चाहिँ असाइडमा राखेको छु नि त यो, अब मैले यो ओपेसिटी चाहिँ नि मैले कम गरेँ, मतलब यसको ओपेसिटी भनेको चाहिँ 0.0देखि 1सम्म मात्रै हुन्छ।
हजुर,
अनि त्यो मैले चाहिँ 1भन्दा कम राखेँ भने ओपेसिटी हुन्छ, ट्रान्सप्यारेन्ट हुँदै जान्छ।
ओके, सो ओके है त। सो ओपेसिटी भनेको चाहिँ त्यो कन्टेन्ट कति ओप्याकनेस हुन्छ। ओपेक भनेको पछाडिको नदेखिने है, तपाईँहरूलाई थाहा होला नि के भन्छ त्यसलाई, ट्रान्सलुसेन्ट, अनि त्यस पछाडि ओप्याक, अनि त्यस पछाडि ट्रान्सप्यारेन्ट। ट्रान्सप्यारेन्ट भनेको पछाडिको सबै देखिने, ट्रान्सलुसेन्ट भनेको थोरै थोरै देखिने, ओप्याक भनेको के पनि नदेखिने। सो पछाडिको कन्टेन्टलाई देखाउने कि नदेखाउने भनेर चाहिँ ओपेसिटी भनेर देखाउँछ है। ओपेसिटी जति कम भयो पछाडिको कन्टेन्ट त्यति देखिन्छ। सो हामीले सिएसएस हामीले गर्दाखेरि लेयरहरू बनाएर गर्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ के हुन्छ पछाडिको कन्टेन्ट पनि अलिकति देखाउनु पर्ने हुन्छ, ब्याकग्राउन्ड इमेजहरू ब्लर बनाएर देखाउनु पर्ने हुन्छ है। सो त्यसमा चाहिँ के छ त हाम्रो ओपेसिटीले हेल्प गर्छ है त। ओके, सो अरू?
त्यति हो।
ओके, सो तपाईँको होल टास्क यति नै हो, तपाईँले हेर्नु भएको प्रपर्टिजहरू यिनीहरू नै हो।
प्रपर्टी यता युज गरेको थियो।
ओके, सो 20 प्रपर्टिज पुग्यो त?
छैन,
20 प्रपर्टिज त पुऱ्याउनु पर्थ्यो नि।
मैले यता चाहिँ रिसर्च लेखेको छु।
ए लेखेर चाहिँ ल्याउनु भएको छ, ठिक छ। त्यो अब लेखेर ल्याएको त फेरि कसरी रिभ्यू गर्नु है? मैले भनेको थिएँ त तपाईँलाई जुन प्रपर्टिज खोज्नुभयो त्यसको एउटा एप्लिकेसन पनि लिएर आउनु भनेको थिएँ नि त, टेबलमै हुनुपर्छ भन्ने कम्पल्सन थिएन नि त। जस्ट के छ त तपाईँलाई 20वटा प्रपर्टिज एक्सप्लोर गर्नु भनेको हो क्या त्यो चाहिँ है।
त्यो अस्ति वर्कसपै देखाउँदा नि हुन्छ।
सो वर्कसपमा गरेको प्रपर्टिजहरू ठिक छ देखाउँदा हुन्छ, तपाईँले केही नयाँ प्रपर्टिज छ र वर्कसपमा?
थियो, त्यसमा फ्लेक्स थियो, हभर थियो।
फ्लेक्स बुझ्नुहुन्छ? हभर
हभर नि अलिअलि
त्यो त्यही बेला रिभिजन गर्नुभएको होला नि, हिजो अस्ति गर्नुभएको थियो रिभिजन।
थिएन।
अनि सो हिजो अस्तिको टास्क थियो त्यो चाहिँ अब ठिक छ, तपाईँ पनि भोलि एडिसनल 10 प्रपर्टिज लिएर आउनु होइन, पहिलाकै युज गर्न पाइयो, तर अब युज गर्दाखेरि मैले भनेको थिएँ त प्रपर्टिज लिएर आउनु युज पनि गर्नु भनेको थिएँ नि। त्यो भनेको चाहिँ एटलिस्ट अब त्यो प्रपर्टी मैले फेरि रिपिट गर्दाखेरि ए ल यो त यस्तो रहेछ भने जस्तो होस् न, तपाईँको क्ल्यारिटी बढोस्, नयाँ कुरा जस्तो नहोस् न। मैले अब जस्तै कि तपाईँले फ्लेक्स भनिहाल्नुभयो, जस्तै कि डिस्प्ले फ्लेक्स गर्न आयो भने सबै थाहा नहोस्, तर फ्लेक्सले के गर्छ इनिसियल त थाहा हुनु पऱ्यो नि। अहिले थाहा होला, तर के छ त हिजो अस्तिको पनि काम थियो, त्यो त रिभिजन गर्नु पर्थ्यो। त्यो त अब 2 दिनको लागि भनेको तपाईँको टास्क त अझ विशालजीको त विशालजी कि अघि नै सुशान्तजीले गर्नुभयो है, सुशान्तजीको अझ धेरै थियो, तपाईँको त अझ त्यति पनि छैन नि त। सो अझ पुगेन है यो चाहिँ है। यसमा थप्न मिल्छ कि थप्न मिल्ने ठाउँ नभए त म किन भन्थेँ त, थप्न मिल्छ नि त, तपाईँले नि देखिरहनु भएको छ है। विशालजीले गर्नुभएकोमा अझ धेरै थियो, टेबलमै गर्नुभए पनि उहाँको अलिक ठुलो लेआउट थियो, मैले ठुलो बनाउनु सिकाएको थिएन तै पनि गरेर आउनु भएको छ है। अब आफै गर्नुभयो, च्याट जिपिटीलाई सोध्नुभयो, त्यो उहाँलाई थाहा छ है। सो त्यसरी चाहिँ अलिकति हेरेर आउनु है। अनि च्याट जिपिटी भन्ने बित्तिकै अघि नै साँच्चै सुशान्तजीले गर्नुभएको है, च्याट जिपिटी युज गर्नुभयो कि भएन यो गर्नलाई, टास्क गर्नलाई? ठिक छ तपाईँको।
हजुर, थोरै कोड जिपिटी अलिअलि युज गरेको थिएँ।
अब त्यो युज गर्दाखेरि के छ तपाईँले कोड रिभ्यू गर्नुभयो कि भएन कि जस्तो छ त्यस्तै कपी पेस्ट गरिदिनु भयो?
होइन, मैले सबै रिभ्यू गरेको, म एक्सप्लेन गर्न सक्छु।
ए ल ठिक छ, हो ल ठिक छ है। अब हेर्नु, म तपाईँहरूलाई च्याट जिपिटी युज नगर्नु भन्दिनँ, किनकि भनेर कामै छैन है। तपाईँले युज गर्नुहुन्छ भन्ने मलाई थाहा छ, टास्कहरू गर्नलाई युज गर्नुहुन्छ, तर के छ त युज गर्ने र अनि त्यस पछाडि युज गर्दा टास्क सक्ने भए त यहाँ किन आउनु होइन त? यहाँसम्म तपाईँहरूले यत्रो मिहिनेत गरेर 2 घन्टा टाइम किन खेर हाल्नु?
युज गर्न पाइयो, अलिअलि युज गर्दा हुन्छ होइन, हामी नि युज गर्छौँ। तर के छ त, युज गरे पछाडि चाहिँ सिक्नको लागि युज गर्ने कि अहिलेको फेजमा चाहिँ। जस्तै कि मलाई टेबल बनाइदिए भन्ने होइन कि मलाई टेबल बनाउन सिका स्टेप बाई स्टेप भन्ने, त्यो स्टेप चाहिँ आफै लेख्ने, उसले दिएको कोड कहिले पनि कपी पेस्ट गर्ने होइन तपाईँको फेजमा चाहिँ है। तपाईँहरूको फेजमा कपी पेस्ट चाहिँ नगर्ने, आफै टाइप गर्ने कि एकचोटि पाइयो नि त, त्यति गर्ने त पाइयो। जस्तै कि त्यहाँनिर उसले देला 10-100 लाइनको कोड देला, 100 लाइनको कोड आफै टाइप गर्दा केही न केही चाहिँ थाहा हुन्छ क्या, भन्छ नि अरूको साथीको कपी गर्दा नि कहिलेकाहीँ एक्जाममा ठ्याक्कै याद आउँछ नि है। सो च्याट जिपिटीको गर्न त अलि अब गर्नु म नगर्नु भनेर रोक्न सक्ने होइन, तर गर्दाखेरि चाहिँ के छ त, सिक्ने चाहिँ बानी गर्नु, नभए फेरि खेर जान्छ क्या त्यो। अब उहाँले टास्क गरेर ल्याउनु भयो, सबै च्याट जिपिटीबाट गर्नुभयो, केही पनि आएन अरे, अब भोलि त्यही युज गर्नु पऱ्यो भने थाहा छैन, कति कोड खोज्दै जाने, कोड खोज्दै गयो मोडिफाई गर्न आउँदैन है। सो यो चाहिँ टास्कको लागि चाहिँ एकदम हम्बल सजेसन हो। अब तपाईँहरूले टास्क त्यहीँबाट गरेर ल्याउनु, पछि कस्तो हुन्छ त, अहिलेको टास्क त सजिलो छ, पछि फिगमा डिजाइन दिएर ल युआई बनाएर ल्याउनु भनेपछि अनि चाहिँ 12 बज्छ। के हो लेआउट, यो कहाँबाट भइरहेछ, च्याट जिपिटीले त पहिला आफै गर्दा थियो, अहिले त गर्दैन भन्ने हुन्छ। च्याट जिपिटीले गर्दैन कि फ्रन्ट एन्ड, अहिले हेर्दा मात्रै त्यस्तो लाग्यो। तपाईँहरूलाई युआई जब बनाइदिन्छ नि ठ्याक्कै युआई, अनि तपाईँहरूको यहाँ पुरा कम्पिटिसन हुन्छ कसले राम्रो बनाउँछ भनेर। अनि जसले चाहिँ च्याट जिपिटी मात्रै युज गरेर बनाउँछ त्यसले जित्दै जित्दैन, किनकि जित्नै मिल्दैन। अब त्यो च्याट जिपिटीलाई आउँदै आउँदैन, त्यो कलरै बुझ्दैन त्यसले, उसले आफ्नै आफ्नै कलर युज गरिदिन्छ, फन्टै बुझ्दैन है। सो त्यो चाहिँ च्याट जिपिटीबाट सिक्न पाइयो। प्रपर्टिजको बारेमा जति मजाले सिक्दा हुन्छ, च्याट जिपिटी जति राम्रो ऊ लर्नर ए टिचर कोही पनि छैन। मजाले सोध्नु, जस्तो कि फ्लेक्सको बारेमा सबै भन्नु भने उसले बेली बिस्तारै लाएर एक्जाम्पल सहित भनिदिन्छ, तर फेरि त्यहीको एक्जाम्पल they मलाई भनेर अनि त्यही कपी पेस्ट ल्याउनु भने चाहिँ फेरि काम कुरा बिग्रियो है। अघि नको पनि त्यहाँनिर मैले कमेन्टहरू टन्न देखाएको थिएँ, अब आफै कमेन्ट लेखायो भने ठिक छ, च्याट जिपिटीको कोड चाहिँ ठ्याक्कै थाहा हुन्छ कि कमेन्टहरू अलिअलि लेखा हुन्छ। हामीले चाहिँ कमेन्ट लेख्ने बानी हुँदैन, हाम्रो अलिक बिगिनर फेज पनि हुँदैन, झन् हाम्रो त्यो काम गर्ने बेला त झन् कमेन्ट धेरै लेख्दै लेख्दैन, लेख्नुपर्ने चाहिँ हो, तर प्रायः कमेन्ट च्याट जिपिटीले लेखिदिएर हुन्छ है। सो त्यो चाहिँ अलिकति केयरफुल हुनु, बानी बिग्रिन सजिलो छ यसमा चाहिँ है। पहिला पहिला भइदा भए आफै जसरी एनी how सिक्नु पर्थ्यो, अलिकति राम्रो डेभलपर निस्किन्थे, अहिले चाहिँ बानी बिग्रिहाल्छ, त्यही भएर त्यसो नगरौँ है त। ओके, सो नेक्स्ट धीरजजी तपाईँको टास्क देखाउनु है त,
पहिला लेआउट हेराउनु कि
तपाईँको इच्छा, जहाँबाट सुरु गर्दा पनि हुन्छ। ल
त्यो विकिपेडियाको मैले लेआउट
ओके, सो अस्ति विकिपिडियाको बनाउनु भएको थियो, त्यसको लेआउट बनाउनु भयो है। ल ठिक छ। सो यसको कोड पनि एकचोटि देखाइदिनु, के के गर्नु भएको छ एकचोटि थोरै एकदम ब्रिफमा भनिदिनु है त, त्यो सबै डिटेल चाहिएन। जस्ट के छ त लेआउटको चाहिँ मैले चाहिँ यो यो गरेँ, यसमा चाहिँ यसरी कोल्याप्स गरेको छ, यसको यो गरेको छ, जस्तै कि अब टेबलदेखि सुरु गरेको छ, उहाँले सबै अलाइन सेन्टर गरिदिनु भएको छ है। त्यस पछाडि टिआर गरेर कोल स्प्यान गर्नुभयो, त्यस पछाडि अर्को टिआर गर्नुभयो, टिडीमा दुईवटा राख्नुभयो, त्यसमा क्लास मेन पेज भनेर राख्नु भएको छ नि, त्यो मेन पेजले के गरिरहेछ,
मेन पेज त्यो
फ्लेक्स गरिरहेछ हो कि होइन?
होइन, हाइड र ब्याकग्राउन्ड गरेको
ओके ओके ठिक छ। सो हाइट, ब्याकग्राउन्ड कलर,
सिम्पल सिएसएसबाट युज गरेको। यहाँ नेस्टेड टेबल युज गरेको छु, टिडीको भित्र टेबल युज गरेको छु।
हजुर हजुर
यहाँ यो टेबलको भित्र टेबल छ नि, नेस्टेडको लागि नेस्टेड टेबल युज गरेको।
ओके, हजुर हजुर ओके। सो लेयरहरू बनाउन, लेआउटहरू बनाउन गाह्रो भयो भने चाहिँ नेस्टिङ गर्न नि पाइयो है, मजाले टेबलको भित्र टेबल, टेबलको भित्र टेबल गरेर नेस्टिङ गर्न पाइयो, आफू कन्फ्युज हुन्छ चाहिँ भएन। अब आफै कन्फ्युज भएर त्यही लेयरमा हरायो भने चाहिँ गाह्रो हुन्छ है त। ओके, सो नेक्स्ट अरू के के छ?
त्यही टेबलको
त्यही टेबलकै प्रपर्टी सेक्सनहरू भयो।
फुटर
ल ठिक छ। ओके, सो राम्रो छ है टेबल चाहिँ, लेआउट चाहिँ भनेको जस्तै छ। ओके, सो तपाईँको अब प्रपर्टिजवाला देखाउनु।
प्रपर्टी अगाडिको रिपिटेड प्रपर्टी,
ओके, सो एउटा रिडमी फाइल बनाएर गर्नुभएको रहेछ हो। ल
एउटा डिस्प्ले प्रपर्टी नयाँ छैन, त्यसपछि पोजिसन
ओके, अनि डिस्प्ले भन्दै जानु अब चाहिँ यो चाहिँ है, नयाँ छ भने चाहिँ ठ्याक्क भनिदिइहाल्नु।
माइकमा भन्नु।
माइक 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 साँच्ची है, माइकमा भन्दै जानु। ल डिस्प्ले प्रपर्टी भनेको के हो हाइलाइट गर्नु, युज गर्नु भएको छ कि छैन यसको? ल युज गरेको पनि एक्जाम्पल पनि देखाइदिनु, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ। ल भावनाजी है, तपाईँ पनि जोइन गर्नु है त, जोइन गर्नु यसो भन्दा सजिलो हुन्छ।
होइन, नयाँ बनाएर गर्नु पर्दैन, पहिले बनाउनु भएको छ भने ठिक छ होइन, नभए पर्दैन, यो हामी डिस्कस।
त्यो डिस्प्ले प्रोपर्टीमा चाहिँ ब्लक छ, ब्लक लेभल एलिमेन्ट जस्तै पुरै रोल लिन्छ।
ओके ल ठिक छ।
त्यसपछि ब्लक छ, त्यसपछि इनलाइन छ,
ए ल ठिक छ, त्यसो भए त्यही ब्लक र इनलाइन मात्रै हेर्नु भएको,
इनलाइन, त्यसपछि इनलाइन ब्लक छ। जस्तै इनलाइनमा हाम्रो हाइट विड्थ काम गर्दैन। त्यसपछि तपाईँको होरिजेन्टली चाहिँ प्रोपर्टीहरू काम गर्छ होइन,
माइक समातेर भन्नु ल।
त्यो होरिजेन्टली चाहिँ सबै प्रोपर्टी काम गर्छ, तर भर्टिकली चाहिँ काम गर्दैन। जस्तै राइट लेफ्ट काम गर्छ, टप र बटम काम गर्दैन इनलाइनमा।
ए ओके ओके ल ठिक छ।
त्यसको लागि हामी इनलाइन ब्लक युज गर्छौँ।
अरू?
त्यसपछि अर्को यहाँ फ्लेक्स थियो। फ्लेक्सको लागि चाहिँ फ्लेक्समा मैले जस्तै मैले यहाँ फ्लेक्स युज गरेको छु। सबै जति लिस्टिङ छ नि लिस्टहरू एङ्कर ट्यागलाई होरिजेन्टली ल्याउनको लागि। अनि यो नगर्दाखेरि कस्तो हुन्छ भने फ्लेक्स मैले हटाइदियो भने यो यसरी बस्छ।
ओके
अनि यो न्याप बारमा त्यस्तो हामीलाई चाहिँदैन, हामीलाई त होरिजेन्टली चाहिएको हुन्छ, त्यसैले हामी फ्लेक्स युज गर्छौँ। गर्दा त ग्रिडबाट पनि हुन्छ, रो कलम डिफाइन गरेर हुन्छ, तर मैले यहाँ फ्लेक्स युज गरेर गरेको। त्यसपछि पोजिसनिङमा तपाईँको एउटा रिलेटिभ हुन्छ। रिलेटिभ जस्तै अब चाइल्डलाई मैले प्रोपर्टी दिनुपर्ने भयो भने जस्तै पोजिसनिङको प्रोपर्टी म जस्तै चाइल्डलाई दिन्छु, जस्तै प्यारेन्टलाई रिलेटिभ गर्दैन भने चाइल्डलाई प्रोपर्टी दिन मिल्दैन। जस्तै प्यारेन्टलाई रिलेटिभ गर्छ अनि चाइल्डलाई एब्सोल्युट दिन मिल्छ, अनि चाइल्डलाई पोजिसनिङ गर्दा मिल्छ।
ओके
तर रिलेटिभ नयुज गर्दाखेरि त्यो चाइल्डलाई हामीले प्रोपर्टी दिन मिल्दैन।
ओके, सो रिडमीमै जाउँ है एकचोटि, रिडमीमा एकचोटि जाउँ। ल ठिक छ। ओके, सो तपाईँले दुईवटा भन्नुभयो, एउटा डिस्प्ले अर्को पोजिसन है।
अनि त्यसपछि एउटा ओभरफ्लो छ।
ल ओभरफ्लोले के गर्छ?
ओभरफ्लोले तपाईँको हाम्रो कन्टेन्ट जस्तो हुन्छ नि, म यहाँ प्र्याक्टिस डट एचटिएमएलमा म यहाँ प्याराग्राफहरू राखिदिन्छु होइन, यति प्याराग्राफ राखेँ। अनि त्यसपछि म यो पी ट्यागलाई डिफाइन गरेको छु बोल्ड। जस्तै यो आयो नि, यो मैले ओभरफ्लो युज गरेको छु। ओभरफ्लो जस्तै यहाँ ओभरफ्लो एक्स स्क्रोलवाला दिएको छु होइन, यो म ओभरफ्लो हटाइदिएँ भने हाम्रो कन्टेनर बाहिर जो प्याराग्राफ मैले युज गरेको थिएँ कन्टेनर बाहिर जान्छ होइन। त्यो चाहिँ मैले ओभरफ्लो युज गरेँ भने यो जस्तै भित्र नै बस्छ।
ओके ल एकैछिन है त।
यो जस्तै ओभर
ल ठिक छ, त्यो लेख्नु है। ओके, सो धीरजजीले अहिले तिनवटा नयाँ प्रपर्टिज लिएर आउनुभयो है, एउटा डिस्प्ले, एउटा पोजिसन, एउटा ओभरफ्लो है। र यो तिनवटा जुन प्रपर्टिज छ यो चाहिँ के हो त भन्दा हामीले पछिसम्म युज गर्ने खालको सबभन्दा इम्पोर्टेन्ट प्रपर्टिज मध्ये हो। डिस्प्लेले के गर्छ त, हाम्रो कुनै पनि एलिमेन्ट चाहिँ ब्लक हुन्छ कि इनलाइन हुन्छ कि फ्लेक्स हुन्छ कि इनलाइन फ्लेक्स हुन्छ कि ग्रिड हुन्छ कि होइन। सो हाम्रो डिस्प्लेको स्टाइललाई चाहिँ डिफाइन गर्छ। फर इक्जाम्पल यसो चलाउँदा यो किन भएको यो गयो त हाम्रो स्क्रिन है। ल ठिकै छ। सो म यता भन्दै गर्छु। सो हाम्रो चाहिँ के गर्छ अरे त्यसले चाहिँ डिस्प्लेले चाहिँ हाम्रो कुन चाहिँ नि एलिमेन्ट, जुन एलिमेन्टमा चाहिँ हामीले डिस्प्ले प्रपर्टी लगायो नि त्यो एलिमेन्टको चाहिँ डिस्प्ले स्टाइललाई डिफाइन गर्छ। जस्तै कि फ्लेक्स लगायो भने के हुन्छ त, त्यसको चाइल्डहरू होरिजेन्टल्ली सँगै भएर बस्छन् है। त्यस पछाडि फ्लेक्स जस्तै गरी अब हामीले ग्रिड लगायो भने चाहिँ त्यसले ग्रिडको प्रपर्टिजहरू फलो गर्छ है। अनि त्यस्तै गरी हामीसँग अरू प्रपर्टिजहरू छ जस्तै कि ब्लक लेभल एलिमेन्ट भनेको थियो नि, ब्लक लेभल एलिमेन्टले के गर्छ त एउटा होल लाइन खाइदिन्छ। तर अब स्प्यानलाई नै ब्लक बनाउन नि मिल्छ डिस्प्ले ब्लक गर्दा है, डिभलाई नै इनलाइन बनाउन नि मिल्छ डिस्प्ले इनलाइन गर्दा है। मैले भनेको छु नि बाई डिफल्ट एलिमेन्टहरू अथवा ट्यागहरूमा चाहिँ आफ्नै सिएसएस प्रपर्टिज हुन्छ के। जस्तै कि डिभले किन एउटा स्पेस लिन्छ त, डिभले किन नयाँ लाइनबाट सुरु गर्छ भन्दा उसको बाई डिफल्ट डिस्प्ले के छ, ब्लक छ, ब्लक लेभल एलिमेन्ट भन्छ त्यसलाई। स्प्यानले किन एउटा लाइन लिँदैन त, उसको बाई डिफल्ट डिस्प्ले के छ, इनलाइन छ। त्यसलाई हामीले के गर्छौँ, मोडिफाई गर्ने हो कि।
सिएसएस भनेको सधैँ मोडिफाई गर्ने भनेर बुझ्नुपर्छ। बाई डिफल्ट सिएसएसमा एलिमेन्टको आफ्नो सिएसएस प्रपर्टी हुन्छ, एलिमेन्टहरूले बाई डिफल्ट केही न केही प्रपर्टी लिइरहेकै हुन्छ, त्यसलाई हामीले जस्ट के गर्ने हो त मोडिफाई गर्ने हो। एउटा पहिल्यैदेखि छ त्यसलाई चेन्ज गर्ने, डिभलाई इनलाइन बनाउन नि पाइयो, डिभलाई फ्लेक्स बनाउन नि पाइयो, स्प्यानलाई ब्लक बनाउन पाइयो, स्प्यानलाई फ्लेक्स बनाउन नि पाइयो। सो हामीले सिएसएसको अप्रोच चाहिँ यसरी गर्नुपर्छ क्या। कसरी बुझ्ने हो त? सिएसएस भनेको चाहिँ अलरेडी भइरहेको स्टाइललाई हामीले के गर्ने, मोडिफिकेसन गर्ने है। सो यहाँ हामीले गरेको मध्ये एउटा मोडिफिकेसन के थियो, डिस्प्ले। त्यस पछाडि आउँछ पोजिसन है त। सो पोजिसन भनेको चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि एलिमेन्ट कहाँ गएर बस्ने, बाई डिफल्ट स्ट्याटिक हुन्छ। कहाँ बस्छ? लाइन बाई लाइन बस्छ। मैले एउटा लाइन कोड लेखेँ अर्को लाइनमा गएर बस्छ, अर्को लाइन लेखेँ फेरि अर्को लाइनमा गएर बस्छ। कोड चाहिँ कस्तो हुन्छ त, माथि अर्डर अफ एक्जिक्युसन अनुसार लाइनै बस्छ। तर होइन, एउटालाई चाहिँ मलाई के गर्नु पर्यो त, होल वेबसाइटको टप राइटमा लगेर राखिदिनु पऱ्यो भने मैले अब के गर्छु, पोजिसन प्रपर्टी युज गर्छु। त्यो युज गरेर मैले के गर्न पाएँ त, त्यसको पोजिसनलाई स्ट्याटिकबाट एब्सोल्युट बनाउन पाएँ, अथवा फिक्स बनाउन पाएँ, अथवा स्टिकी बनाउन पाएँ। याद गर्नुभएको होला नि, कुनै वेबसाइटमा चाहिँ स्क्रोल गर्दै गयो भने कुनै कुनै कुरा चाहिँ त्यहीँ बस्छ, सबै चिज स्क्रोल हुँदैन। जस्तै कि न्याप बार त्यहीँ बस्छ, जहाँ थियो त्यहीँ बस्छ, साइड बार पनि त्यहीँ बस्छ, बिचको कन्टेन्ट मात्रै स्क्रोल हुन्छ नि। सो उनीहरूले के गर्छ त, पोजिसन राखेर मिलाउने हो त्यो चिज है। अनि त्यस पछाडि हाम्रो अर्को के थियो, ओभरफ्लो। ओभरफ्लो भनेको चाहिँ कस्तो भन्दा कन्टेन्टको चाहिँ के हुन्छ, इच एन्ड एभ्री डिभिजनको चाहिँ आफ्नो स्पेसिफिक विड्थ र हाइट हुन्छ क्या। सबैको कम्पलसरीली हुँदैन, तर मोस्टको चाहिँ आफ्नो स्पेसिफिक विड्थ र हाइट हुन्छ। अब त्यो विड्थ र हाइटमा नअट्ने कन्टेन्ट राख्यो भने के गर्ने त? कन्टेन्ट त नअट्न सक्छ नि। जस्तै कि एउटा पुरा पोएम छ अरे, 10 लाइनको पोएम छ अरे, हाइट जम्मा 10 पिक्सेलको छ अरे, अब त्यहाँ अट्दैन, अब के गराउनु त त्यसलाई भनेर ओभरफ्लोले चाहिँ त्यसलाई डिटरमाइन गर्छ। त्यहाँ स्क्रोल गराइदिने हो कि, त्यसलाई बक्सभन्दा बाहिर जा भनिदिने हो कि, नभए बक्सभन्दा बाहिर जति एलिमेन्ट गयो त्यसलाई काट्दै भन्ने हो कि, त्यो चिज कसले डिटरमाइन गर्छ त? ओभरफ्लो भन्ने प्रपर्टीले है। सो यो तिनवटा एकदम इम्पोर्टेन्ट प्रपर्टिजहरू थियो। ल ठिक छ, अरू के के नयाँ प्रपर्टी ल्याउनु भएको छ हेरेर जाउँ है त। ल
अर्को त्यो ओपेसिटी त भइ नै हाल्यो।
ओके, ओपेसिटी भइसक्यो। अनि ग्याप, ग्याप भनेको चाहिँ फ्लेक्समा युज हुन्छ, फ्लेक्सको पार्ट हो, हामीले फ्लेक्स पढेपछि पढ्छौँ, फ्लेक्स ग्रिड दुइटामा युज हुन्छ है।
त्यो फ्लेक्स
अनि अर्को कर्सर भनेको छ।
कर्सर त्यही बटनहरूमा युज गर्ने पोइन्टर जस्तो हामी
कर्सर भनेको चाहिँ त्यो एलिमेन्टको भित्र त्यो कर्सर गयो भने के गर्ने, त्यसलाई कपी गर्नेवाला देखाउने हो कि, क्यानट एक्सेस भनेर देखाउने हो कि, पोइन्टरवाला देखाउने हो कि, सो त्यसले हुन्छ है। टेक्स्ट अलाइनले के गर्छ भन्दा आफ्नो चाइल्डमा भएको टेक्स्टलाई चाहिँ सेन्टर अलाइन गर्ने कि, राइट अलाइन गर्ने कि, लेफ्ट अलाइन गर्ने कि, हामीले त्यो वर्डमा गर्छौँ नि, एमएस वर्डमा अलाइनमेन्ट मिलाउँछौँ नि, त्यसकै काम गर्छ है त। अर्को फ्लेक्स, फ्लेक्स बक्सको धेरै प्रपर्टीहरू हामी डिस्कस गर्छौँ, ग्रिडको पनि छुट्टै सेक्सन चाहिँ डिस्कस गर्छौँ है त। ल धीरजजी धन्यवाद। ओके सो विशालजी, अब हामीसँग धेरै टाइम छैन यो रिभ्यू गर्नको लागि, हामी एकैछिनमा रिभ्यू गर्छौँ अनि अगाडि बढिहाल्छौँ है त। विशालजी अनि भावनाजी जम्मा दुईजना हुनुहुन्छ। ल विशालजी सुनिरहनु भएको छ नि है?
हजुर सर।
ल ठिक छ, ल तपाईँको स्क्रिन सेयर गरिहालौँ।
आइरहेछ सर।
आइरहेछ आइरहेछ। ल
यो चाहिँ मेरो टेबल लेआउट हो। सुरुमा हेडर, न्याप अनि सेक्सन, आर्टिकल, असाइड, फुटर। अनि यसको कोड चाहिँ टेबल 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 हेड टेबल डाटालाई, टेबल डाटाको त्यो डबल बोर्डर हटाउनुको लागि यो बोर्डर कोल्याप्स हालेँ, अनि यो बोर्डर हालेँ सुरुमा। अनि यिनीहरूको टेक्स्ट सेन्टरमा ल्याउनुको लागि टेक्स्ट अलाइन सेन्टर हालेँ। अनि टेबल सानो थियो, ठुलो बनाउनुको लागि विथ 100% दिएँ। अनि असाइड क्लासमा आएर असाइड क्लासको हाइट बढाएँ।
ओके
अनि विथ पनि थोरै यता तानिदिएँ। अनि ब्याकग्राउन्ड कलर हालिदिएँ, अनि कलर टेक्स्टको कलर हालिदिएँ।
अनि हेडर नेभिगेसन फुटरको पनि यिनीहरूको हाइट अलिक कम थियो, अनि हाइट बढाइदिएँ थोरै। अनि त्यहाँदेखि यिनीहरू भनेको ब्याकग्राउन्ड कलर हालिदिएँ। अनि यसको टेबलको चाहिँ सुरुमा हेडरको कोलस्प्यान दुईवटा दिएँ, दुईवटा कोलमलाई खाइदिन्छ अनि एउटै लाइनमा बसिदियो। अनि सेकेन्ड कता गयो, नेभिगेसन पनि दुईवटा, यो एउटा कोलम यो एउटा कोलम खाइदिएर दुईवटा कोलम खाइदिएर बसिदियो कोलस्प्यान टू गरेर। अनि त्यहाँदेखि सेक्सनको कोलस्प्यान त्यो केही हालिनँ। अनि त्यहाँदेखि ठ्याक्कै सेक्सन पछाडि असाइड राख्दै यो सेक्सन पछाडि ठ्याक्कै यो असाइड आएको हो यो टेबल। अनि त्यहाँदेखि असाइडको रो स्प्यान टू गर्दै, जसले गर्दाखेरि यो सेक्सन र आर्टिकल दुइटै खाइदियो, यो तल र माथिको रो। अनि
ओके,
त्यहाँदेखि यसकै पछाडि लगत्तै यो सक्यो, यो रो सक्यो, त्यस पछाडि यो रो सुरु भयो आर्टिकल, आर्टिकलको केही गरिनँ अनि त्यतिकै यतिकै आयो। अनि त्यहाँदेखि फुटरको दुईवटा रो दुईवटा कोलम खाइदियो अनि सिधा यस्तो बसिदिएको छ। यसको यति नै हो सर।
ल ठिक छ है त। ल ठिक छ, उहाँले बनाउनु भएको लेआउटमा कसैलाई अहिलेसम्मको टेबलको लेआउटमा नबुझ्नु भएको कसैले केही छ? जस्तै कि यहाँ धेरैवटा टेबल लेआउट आयो, उहाँको लेआउट ठ्याक्क त्यो हामीले बनाएको इक्जाम्पल थियो नि त्यस्तै छ है। सबभन्दा सिम्पलेस्ट तरिका छ त प्र्याक्टिस गर्नलाई सजिलो, एकदम सिम्पलेस्ट तरिका छ, धेरै कुरा बुझिने, धेरै कुरा बुझिने खालको लेआउट छ है। अरूको लेआउट पनि राम्रो छ, तर के छ त अलि धेरै कन्टेन्टहरू बढी छ नि त। सो सबैले नबुझ्न सक्नुहुन्छ, सबैलाई प्र्याक्टिस गर्नुपर्ने हुनसक्छ। तर यो लेआउट भनेको चाहिँ मैले ठ्याक्क उतापट्टि जे चाहिँ गर्नु भनेको थिएँ त्यही कुरा ठ्याक्क रिफ्लेक्ट भइरहेछ है। सो यसमा नबुझ्नु भएको केही छ भने सोधिहालौँ है। यो लेआउटमा नबुझ्नु भएको के छ त? विड्थको कुरा हो कि त्यहाँनिर अरू कुनै स्प्यानिङको कुराहरू केही बुझ्नु भएको छैन कि? ल सबैजनाले बुझ्नु भएको छ? आज नयाँ आउनु भएको थियो नि एकजना, गइसक्नुभयो? ओके, हुनुहुन्न जस्तो है त। ल ठिक छ, हामी कन्टिन्यू गरौँ। सो यसमा सबैजनाले बुझ्नु भएको छ नि है। सो यो एकदम बेसिक लेआउट हो, तर के छ त हाम्रो वेबसाइटमा चाहिने कुराहरू लगभग सबै कुरा छ है। यसमा मल्टिपल कन्टेन्ट छ, एउटा फुटर छ, साइड नेभिगेसन छ, नेभिगेसन बार छ, त्यस पछाडि अर्को हेडर सेक्सन छ है। सिम्पल लेआउट छ, तर जे होस् यसमा अब के छ त एडिसन गर्न मात्रै बाँकी छ है। ल ठिक छ, यदि यो बुझिसक्नु भएको छ भने अब हामी अर्को तपाईँको अर्को टास्कमा जाउँ है त।
अर्को भनेको यो टेबलमा एडिसनल सिएसएस हालिदिएको।
हजुर।
यसमा चाहिँ मैले यो यस्तो त्यो के भन्छ त्यसलाई, त्यो जेब्राको जस्तो एउटा कोलममा अर्कै रङ अनि अर्को कलम छुटेर फेरि अर्को पछाडि सेम रङ आउने खालको त्यो फङ्सन त्यो हुँदो रहेछ प्रपर्टी। त्यसको लागि चाहिँ टेबल रो, यो टेबल रो डिफाइन गर्ने अनि त्यहाँदेखि एन चाइल्ड गरेर इभन गरिदिएर ब्याकग्राउन्ड कलर लगाइदिएको छु। त्यसले चाहिँ के गर्यो भन्दाखेरि इभनली त्यो ब्याकग्राउन्ड कलर चाहिँ यो लाइट ब्लू लगाइदियो। जस्तै यहाँ इभन कस्तो भन्दाखेरि इभन भन्नुको मतलब चाहिँ यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, फिफ्थ, सिक्स, सेभेन हुँदै जान्छ, टू टू हुँदै जान्छ। जस्तै टू अनि थ्री छोड्यो अनि फोरमा गयो, इभन नम्बर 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 हुँदै गइरहेछ यो कलर। अनि त्यसै गरी यता यो रोमा भयो, कोलममा पनि लगाउन सकिन्छ। कोलममा लगाउनुको लागि चाहिँ टेबल हेडमा यो एन चाइल्ड इभन भनेर लगाउने, एन चाइल्ड इभन भनेर लगाउने अनि फेरि कमा दिएर फेरि एउटा टेबल हेडमा अनि अर्को चाहिँ टेबल डाटामा लाउनु पर्ने रहेछ।
ओके, त्यहाँ मिस्टेक भयो, कन्ट्रोल जेड गर्नु है, त्यो कन्ट्रोल जेड गर्नु त त्यहाँ मिस्टेक भइसक्यो होला। ल ठिक छ, ओके।
अनि यसको पनि माथिको जस्तै प्रपर्टी हो।
सो
जस्तो अडमा अड हालिदियो भने 1 3 5 हुन्छ, अनि यो भ्यालु दिनेमा, अनि इभन हाल्यो भने 2 4 6 हुँदै त्यसरी जान्छ।
ल ठिक छ, उहाँले नयाँ कुरा लिएर आउनु भयो त अब है।
यहाँ के छ त? जेब्रा स्ट्राइप्स भन्छ यसलाई। त्यो भनेको कस्तो त? एक एकवटा लेयर छोडेर अर्को एउटा रोको चाहिँ कलर चेन्ज गरिदिने। जस्तै कि 1को एउटा कलर, 2को अर्को कलर, 3को एउटा कलर, 4को अर्को कलर। त्यो भयो भने के देखिन्छ? हाम्रो टेबल चाहिँ क्लटर देखिँदैन कि छुट्टिन्छ कि डिस्टिङ्क्ट हुन्छ है। यहाँ अब यो गर्दाखेरि चाहिँ ल ठिक छ, तपाईँले यो के भइरहेछ बुझ्नु भएको छ नि है विशालजीले पहिला?
मैले सर बुझिरहेको छु।
अब मलाई अर्को मात्रै चाहियो भने के गर्नुपर्छ?
हजुर।
जस्तै कि 1 3 5 को चाहिँ मलाई कलर चेन्ज गर्नु पर्यो, अब के गर्नुपर्छ? रोमा रो चाहिँ
रोमा 1 3 5। त्यसको लागि सिम्पली यहाँ इभनको ठाउँमा अड।
ओके ल सेभ गरेर एकचोटि हेरौँ त, रिफ्रेस गरौँ है त। ल हेर्नु है त, यहाँ के भइरहेको छ भन्दा इभन एलिमेन्टको कलर चेन्ज गर्ने कि अड एलिमेन्टको कलर चेन्ज गर्ने भनेर डिफाइन भइरहेछ है। सो यो चाहिँ के हो त? एउटा सिउडो एलिमेन्ट भनेको जस्तै हो। यसमा चाहिँ ठ्याक्क अब हामीले हुन त सबै टिआरै हो नि, हो नि। अब उहाँले कुनै नयाँ स्पेसिफिक सिएसएस पनि लाउनु, क्लास पनि लाउनु भएको छैन भनेपछि एभ्री इभन चाइल्ड कसरी पत्ता लगाउनु त? हामीले म्यानुअली गरेर त साध्य लाग्दैन। जस्तै कि म चाहिँ एभ्री इभन चाइल्डलाई क्लास दिन्छु भन्यो भने त्यो त कहिले सकिने है? त्यसरी त चाइल्ड त कहिलेकाहीँ त टेबलमा लाखौँ डाटा हुन्छ, लाखौँवटामा सिएसएस लगाएर सकिँदैन। सो हामीले के गर्छौँ त? यसै गरी सिउडो सेलेक्टरहरू युज गर्छौँ है। एन्थ चाइल्ड भनेको छ, एन्थ भनेको कतिौँ नम्बरको भन्छ नि, एन नम्बर अफ चाइल्ड भन्छ नि। त्यसमा चाहिँ कुन छ कतिौँ नम्बरलाई चाहिँ सेलेक्ट गर्ने त? इभन जति सबैलाई सेलेक्ट गर्ने, इभन जति सबैलाई सेलेक्ट गरेर उहाँले ब्याकग्राउन्ड कलर लाइट ब्लू लगाइदिनु भएको छ है। त्यो कमेन्ट तपाईँले लेख्नु भएको कि च्याट जिपिटीले लेखाएको थियो?
मैले लेखेको सर।
तपाईँले लेख्नु भएको
हो, कपीमा पनि लेखेको थिएँ, अनि त्यहाँ यता पनि लेखिदिएको बिर्सिन्छ भनेर।
हो? ल ठिक छ है त। हो ठिक हो ल। यसरी अब आफै कमेन्ट लेख्नु भन्दा ठिक हो, च्याट जिपिटीले कमेन्ट लेख्थ्यो भने पढ्नु चाहिँ होला अब है। आफै कमेन्ट लेख्दा एकदम ठिक। अर्को पालि कसलाई चाहियो भने ठ्याक्क आएर हेर्न पाउनुहुन्छ नि त। तपाईँहरूलाई नै चाहियो अरे भने चाहिँ माग्न सक्नुहुन्छ, मलाई त्यो जेब्रावाला चाहिँ यस्तो ल दिनु न भनेर दिनुहुन्छ होला है। ल ठिक छ। अरू कुनै अरू के के छ टास्क? अर्को त्यो 20 प्रपर्टिजवाला यसमा सक्यो 20 प्रपर्टिज?
अब सुरुमा चाहिँ यो ब्याकग्राउन्ड कलर र कलर भन्ने त हिजो पनि थियो।
त्यो भइसक्यो।
ब्याकग्राउन्ड कलरले H1को यो ब्याकग्राउन्ड चेन्ज गरिदियो, कलरले टेक्स्टको कलर चेन्ज गरिदियो।
ठिक छ, हामीले डिस्कस भइसकेको चाहिँ नबनाऊ है, अब हामीसँग धेरै टाइम पनि छैन। हामीसँग एक घन्टा हुन त अब आज बक्स मोडल मात्रै पढ्ने भनेर आएको छु, पढाउने भनेर आएको छु म है।
हुन्छ सर।
सो बक्स मोडल भ्याउनु त पाइन्छ, तैपनि अब भ्याएर अलिकति तपाईँहरूले पनि टाइम पाउनु भएको राम्रो नि त, क्वेसन सोध्नु पर्ला है। सो के छ त, हामी स्किप गर्दैछौँ। जुन जुन नयाँ लाग्छ तपाईँले जुन जुन पढेकै छैन यो चाहिँ हामीले जस्तो लाग्छ भने ठ्याक्क भन्नु। जस्तै कि टेक्स्ट डेकोरेसन हामीले पढाएको छैन, ग्यारेन्टी पढाएको छैन, सो त्यसकोदेखि सुरु गर्नु है त।
टेक्स्ट डेकोरेसन लाइन भन्ने फङ्सनले चाहिँ यसमा चाहिँ भ्यालु लाइन थ्रु हाल्यो भने टेक्स्टमा यो यस्तो लाइन तानिदिँदो रहेछ क्या। अनि त्यसै गरी टेक्स्ट डेकोरेसन कलर गऱ्यो भने त्यो लाइनको कलर चेन्ज हुन्छ। अनि टेक्स्ट डेकोरेसन स्टाइलले त्यसको स्टाइल चेन्ज हुन्छ। जस्तै यहाँ सोलिड, जस्तै अरू डिएएसएस ड्यास भयो भने त्यो ड्यास ड्यास हुँदै आउँछ, यस्तै छ। अनि थिकनेस पनि त्यसको थिकनेस अब पिक्सलमा हुन्छ, बढाउने घटाउने मोटो हुने त्यो भयो। अनि अर्को टेक्स्ट स्याडो भन्ने छ। टेक्स्ट स्याडो भनेको चाहिँ टेक्स्टलाई माथि भर्टिकली र होरिजेन्टली डिभाइड गरिदिन्छ। जस्तै यो this is heading टूलाई जस्तै यहाँ अलिक सानो लगाइदिन्छ है। यसरी यो हुन त एउटै हो तर स्याडो जस्तो देखिन्छ। यो छुटिएर गएको छ, एउटा टी र दुईवटा टी, एउटा टी माथि भर्टिकली गएको छ, अर्को यता होरिजेन्टली आएको छ। यसको काम चाहिँ हो त्यस्तो।
ओके सो ठिक छ है त। तपाईँले त्यो भर्टिकल्ली डिभाइड गरिदिन्छ भन्नु, डिभाइड गर्ने भन्दा पनि यो चाहिँ लिटरली स्याडो नै हो है। स्याडो भनेको मान्छेकै सेपको, मान्छेको स्याडो मान्छेकै सेपको हुन्छ नि, त्यसै गरी त्यो टेक्स्टको स्याडो त्यही सेपको बनाइदिएको हो।
ल
र त्यहाँनिर जुन कलर छ नि त्यो कलरले चाहिँ के डिटरमाइन गर्छ, त्यो स्याडो कस्तो देखिन्छ भन्ने कुरा डिटरमाइन गर्छ है त। ल ठिक छ, के भन्नुहुन्थ्यो?
अनि यो त भयो गयो। अनि यो कलरले त्यही कलर डिटरमाइन गर्ने।
अनि अर्को यसलाई नै अलिकति बढाएर लेख्दाखेरि यहाँ अब टेक्स्ट स्याडो त्यही हो, यहाँ भ्यालु बढाउने घटाउने त्यो टेक्स्टको होरिजेन्टली र भर्टिकली अब हाई लो पिक्सल गराउने हो यो दुइटा, यसमा जिरो हालिदिएको छु।
ल
अनि यो थर्ड नयाँ भ्यालु आएको भनेको चाहिँ जस्तै यो रेड कलर हुन्छ नि, ब्लर कलर, त्यसको त्यो ब्लरनेस उयो गर्ने भ्यालु लाग्छ यहाँ चाहिँ। अनि कलर त कलरै भइगयो। अनि अर्को भनेको टेक्स्ट अलाइन सेन्टर भन्ने छ, यो त बुझि नै हाल्नुहुन्छ होला, सेन्टरमा लगाइदिन्छ। जस्तै यो नेम पनि यहाँ सेन्टरमा छ यो बक्सको। अब टेक्स्ट अलाइन लेफ्ट गऱ्यो भने यता यता लगाइदिन्छ, त्यही हो। अनि यो त अघि नै आएको थियो। अब यो टेक्स्ट अलाइन लास्ट भन्ने छ अर्को, यसले चाहिँ यो लास्टको सेन्टेन्सको यो लास्ट लाइनलाई चाहिँ अलाइन गर्ने काम गर्छ। जस्टिफाई गरिदियो भने सबै यतासम्म आउँछ, अनि राइट गरिदियो भने यता आउँछ, लेफ्ट गरिदियो भने यतादेखि एन्ड। यहाँ चाहिँ मैले लेफ्ट गरिदिएको छु र यहाँ लेफ्टतिर एन्ड भएको छ।
राइट गऱ्यो भने के हुन्छ?
राइट गऱ्यो भने यतातिर आएर एन्ड हुन्छ होला सर।
ल हेरौँ न, यस्तो हो क्या, जस्तै कि होइन लेफ्ट गरेको इफेक्ट देखिएन नि त, जस्तै कि बाई डिफल्टै लेफ्ट छ, हाम्रो त सबै कन्टेन्ट यस्तै देखिन्छ नि त। सो यस्तो केसमा चाहिँ राइट गरिदिने कि ठ्याक्क थाहा हुन्छ नि त। ल हेर्न यहाँ चाहिँ इफेक्ट देखियो भन्न पाइयो नि त अब है।
हजुर।
ल ओके, ल ठिक छ, हेरौँ है त। लास्टमा जुन एलिमेन्ट थियो त्यो एलिमेन्ट चाहिँ लास्टको जुन टेक्स्ट चाहिँ के भयो त अब राइट अलाइन भयो कि, बाँकी सबै लेफ्ट अलाइन छ, टेक्स्ट लेफ्टबाटै सुरु भइरहेछ, हेर्दाखेरि जस्टिफाई जस्तो देखिरहेछ, तर जुन एन्डिङ भयो, एन्डिङ चाहिँ कहाँ गएर भयो त लेफ्टमा, ए राइटमा गएर भयो। त्यसलाई सेन्टर बनाउनु पऱ्यो। अब एन्डिङ लास्टको लागि मात्रै के गर्न पाइन्छ, सेन्टर गर्न पाइन्छ है। ल ओके नेक्स्ट।
अनि टेक्स्ट डेकोरेसन लाइन भन्ने अर्को भ्यालु ओभरलाइन र अन्डरलाइन हुन्छ, जसमा चाहिँ तल र माथिदेखि नै अन्डरलाइन गरिदिन्छ यसरी।
हजुर
अघि चाहिँ यहाँ हामीले थ्रु भनेर हालिदिएको थियौँ भ्यालु, यहाँ चाहिँ अर्को अघि चाहिँ हामीले यहाँ ओभरलाइन भनेर हालिदिएको थियौँ, के पो हालिदिएको थियौँ, ए लाइन थ्रु हालिदिएको थियौँ।
त्यहीँनिर छ नि ओभर, हो लाइन थ्रु थियो हो। ल
अहिले चाहिँ ओभरलाइन अन्डरलाइन हालेर तल र माथि भइरहेछ।
ल ओके, अरू अरू?
अनि यो टेक्स्ट इन्डेन्ट भनेको चाहिँ सुरुमा कुनै पनि त्यो सेन्टेन्स स्टार्ट हुँदाखेरि त्यो अगाडिको लाइनमा थोरै स्पेसिङ दिन्छ नि, हो त्यो स्पेसलाई डिफाइन गर्छ। अनि त्यसको भ्यालु चाहिँ पिक्सलमा यो जति पिक्सल बढाउँदै गयो त्यो स्पेस, जस्तै यहाँ छ नि यो यति यो स्पेस खाली छ नि, जति बढायो त्यति यो पछि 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 सर्दै आउँछ, यहाँ स्पेस बढ्दै जान्छ।
हजुर त्यो प्याराग्राफको इन्डेन्टेसन भन्छ नि हामीले, जस्तो कि वर्डहरूमा पनि गर्दाखेरि के हुन्छ, प्याराग्राफ नयाँ सुरु गर्दा हामीले एक्जाममा लेख्दाखेरि यसै लेख्दा के गर्छौँ, फर्स्ट प्याराग्राफमा चाहिँ थोरै इन्डेन्टेसन लिएर लेख्ने बानी छ नि, सेकेन्ड प्याराग्राफमा पनि थोरै इन्डेन्टेसन दिन्छौँ, प्याराग्राफको स्टार्टिङमा इन्डेन्टेसन दिन्छौँ नि, सो त्यही इन्डेन्टेसन हो है यो चाहिँ।
हजुर,
ओके अरू?
यो भनेको त सिम्पलै छ। लेटर स्पेसिङ भनेको हरेक लेटरको स्पेस, जस्तै यो LOREM को स्पेस जस्तै यहाँ 3 पिक्सल 3 पिक्सल छ, जस्तै यहाँ 30 बनाइदियो भने यस्तो हुन्छ।
हजुर ओके, सो एभ्री लेटरको बिचमा कति स्पेस राख्ने भनेर चाहिँ त्यसले डिफाइन गर्छ है त।
हजुर, अनि सेम यो त्यस्तै अब यो चाहिँ वर्डको लागि हो, जस्तै 5 थियो 50 गर्दाखेरि।
ओके ल ओके ल ठिक छ। ल
अनि लाइन हाइट भनेको यो एउटा लाइन भयो, यो अर्को लाइन भयो, रोको लाइन, यिनीहरू बिचमा यो माथिल्लो र तल्लो लाइनको बिचको हाइटलाई मेन्टेन गर्ने काम गर्छ यसले।
ओके
यसको डिफल्ट नर्मल भ्यालु भनेको चाहिँ 1.6 हुँदो रहेछ। अब स्पेस बढाउँदै जानु पऱ्यो भने भ्यालु बढाउँदै गयो 1.8 1.9।
अहिले बनाइदिनु न त, 2.8 बनाइ 2.6 बनाइदिनु न, कस्तो हुन्छ हेरौँ है। ल ल हेरौँ है त, इच डिभिजनको बिचमा धेरै ग्याप आयो नि, अब वर्डको टेक्स्टको लाइनहरूको बिचमा ग्याप आयो, डिभिजन भन्दा पनि टेक्स्टको लाइनको बिचमा है। मल्टिपल लाइनमा मल्टिपल लाइन अफ टेक्स्ट छ अथवा एउटै लाइन छ भने पनि त्यसले कति स्पेस खाने त, अर्को लाइनबाट कति ग्याप स्पेस लिने भनेर चाहिँ कसले डिफाइन गर्छ, लाइन हाइट है त। सो अरू अरू नयाँ केही छ?
अरू भनेको बोर्डर रेडियस भन्ने छ।
ओके, सो बोर्डर रेडियस भन्ने।
यसले चाहिँ यहाँ यो रेडियस बोर्डरलाई यस्तो गोलो आकारमा गरिदिन्छ।
ओके।
अनि अर्को यो होभर भन्ने चाहिँ माउस होभर गर्दाखेरि मैले ब्याकग्राउन्ड कलर यस्तो स्काई ब्लू बनाइदिएको छु। यो माउस होभर गर्दाखेरि केही इभेन्ट अकर गराउनु पऱ्यो भने यो युज हुन्छ। यो चाहिँ अब मैले टिआर उयसमा हालिदिएको छु एलिमेन्टमा, टिआर एलिमेन्ट अनि स्पेस गरेर यो होभर, यति होभर लेखिदिएर गऱ्यो भने हुन्छ।
ओके।
अनि बोर्डर बटम भन्ने छ, जसले चाहिँ बोर्डरको बटममा मात्रै त्यो फङ्सन लगाइदिन्छ। जस्तै 1 पिक्सल हालिदिएको छु बोर्डरको, त्यो वाइट के भन्छ त्यसलाई, बोर्डरको मोटाइ, अनि सोलिड भनेर हालिदिएको छु। सोलिड भनेर सिधै आयो लाइन, अनि पिङ्क कलर हालिदिएको छु।
ओके।
त्यो चाहिँ बोर्डरको मुनि मुनि मात्रै आएको छ। यो एउटा बोर्डरको सबै बोर्डरको मुनि मुनि मात्रै आएको छ, छेउछाउ आएको छैन। अनि बोर्डर त्यसै गरी बोर्डर लेफ्ट भन्नेमा पनि बोर्डर लेफ्ट भन्नेले चाहिँ लेफ्टपट्टि बोर्डरको लेफ्टपट्टि मात्रै उयो स्पेसिफिक त्यो चेन्ज गराइदिन्छ।
ओके, ल ठिक छ। ओके, अरू टेक्स्ट ट्रान्सफर्म भन्ने छ है, त्यहाँ अप्पर केस भन्ने छ।
हजुर, यो चाहिँ भनेको अब तपाईँहरूले लोवर केसमा लेख्नु भएको छ, तर यहाँ टेक्स्ट ट्रान्सफर्म अप्पर केस लेखिदिनु भयो भने सबै ठुलो बनिन्छ। जस्तै यो नेम र कलरमा हालेको छ होला।
ओके, त्यहाँ चाहिँ टेक्स्टै आउँदैन।
हजुर।
ल, अरू त्यहाँनिर भर्टिकल अलाइन, लिस्ट स्टाइल भन्ने छ है त।
हजुर, भर्टिकल अलाइन भनेको चाहिँ जस्तै यो मैले यसमा हालिदिएको छु। अघि टेक्स्ट अलाइन सेन्टर त्यो थियो, भर्टिकल अलाइन भनेको चाहिँ यो माथि तल हुने, जस्तै यो बक्समा यो अलिकति यता माथि हुनुपर्ने एप्पल बिचमा, तर यो मुनि आएको छ बटम, जस्तै म चेन्ज गरेर देखाइदिन्छु।
ल,
मिडल गऱ्यो भने अलिक माथि आयो। यो चाहिँ भर्टिकली चेन्ज गराउँछ भ्यालुहरूलाई।
ओके, लास्टको छ लिस्ट स्टाइल है।
अनि लिस्ट स्टाइल भनेको चाहिँ स्टाइलिङ दिन्छ त्यो लिस्टलाई। जस्तै यहाँ स्क्वायर लेखिदिएको छु अनि यो स्क्वायर आएको छ। यसले
अनअर्डर लिस्टको चाहिँ अब बुलेटहरू चेन्ज गर्न मन लाग्यो, डिफल्टमा के हुन्छ, गोलो हुन्छ, त्यसलाई अरू केही बनाउनु मन लाग्यो भने हामीले के युज गर्छौँ, लिस्ट स्टाइल युज गर्छौँ है त।
हजुर,
ल, ओके,
यसले भ्यालु दिने भनेको square, upper roman, lower alpha, यिनीहरू यति नै हो सर।
ल ठिक छ है त। ओके, सो विशालजीले चाहिँ ल त्यो होस् मैले यो दिएर राम्रै गरेको छु भन्ने फिल गराउनु भयो। यहाँ जति यो प्रपर्टी युज गर्नु भएको छ नि, त्यति प्रपर्टी चाहिँ डे टु डे मैले त्यति युज गरिरहेको हुन्न, तर मलाई चाहिँदो रहेछ भनेर मैले रियलाइज गरेँ। भनेपछि तपाईँहरूलाई त यसै चाहिन्छ। सो विशालजीले ल्याउनु भएको प्रायः के थियो भन्दा टेक्स्टसँग रिलेटेड प्रपर्टीहरू थियो। र यस्तो प्रपर्टीहरू चाहिँ के हुन्छ भन्दा हामीले जब सिक्दै जान्छौँ नि, बिर्सिँदै जान्छौँ कि। किन बिर्सिँदै जान्छौँ भन्दा प्राय टाइम हामीले टेक्स्टसँग रिलेटेड काम त्यति धेरै गर्दैनौँ। जस्तै कि टेक्स्ट हुन्छ, बाई डिफल्ट हुन्छ, तर हामीले भनेको चाहिँ इमेजहरू, कन्टेन्टहरू यताउति गर्ने काम धेरै गर्छौँ, तर प्योरली टेक्स्ट मेन्टेन गर्ने चाहिँ गर्दैनौँ कि। र जब डिजाइनरले एक्चुअल फिगमा डिजाइन दिन्छ नि, त्यो बेला भरभरको जम्मै काम लाग्छ। यो यहाँ जे जे छ सबै काम लाग्छ है। त्यो चाहिँ अब जबसम्म हामीले डिजाइनर पाउँदैनौँ तबसम्म चाहिँ ए राम्रो राज्य हो, जे गरे नि हुन्छ भने जस्तो हुन्छ। तर जब डिजाइनरले ठ्याक्क यो डिजाइन दिन्छ अनि त्यो ठ्याक्क त्यो डिजाइन अनुसार म्याच हुँदैन नि, अनि गाली खाइन्छ। त्यो बेला चाहिँ यो सबै प्रपर्टीहरू चाहिन्छ क्या। यो प्रपर्टीमा टेक्स्ट म्यानिपुलेसनको लागि धेरै चिज गरेको छ, जस्तै कि टेक्स्ट ट्रान्सफर्मेसन भयो, टेक्स्टमा त्यो लाइनहरू दिने, overline, underline, letter spacing, word spacing, line height, यो सबै एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। र मैले पनि पहिलाको क्लासहरूबाट रियलाइज गरेको कुरा चाहिँ जसले पनि यहाँनिर क्लासले असाइनमेन्ट गर्नुहुन्छ नि, त्यो असाइनमेन्टमा यो प्रपर्टीहरू चाहिँ सधैँ छुटेको हुन्छ। जस्तै कि फन्ट मेन्टेन गर्न सधैँ छुटेको हुन्छ। यो मैले अहिले भन्ने, तपाईँलाई बिस्तारै टास्क आउँछ, डिजाइनरले डिजाइन दिन्छ, त्यो डिजाइन अनुसार भएन भने त्यसरी टास्क भएन भन्ने कुरा आउँछ। सो के भएन भन्दा प्रायः मान्छे के छुट्छ, फन्टको कुराहरू छुट्छ। मान्छेहरूले फ्लेक्स राम्रो गर्छन्, ग्रिड सिड सबै मिलाएको हुन्छ, रेस्पोन्सिभ पनि हुन्छ, तर बेसिक कुरा, सबभन्दा बेसिक कुरा भने टेक्स्ट। टेक्स्टले हो कि मान्छेले एट्र्याक्ट गराउने। फन्ट कुन युज गर्छौँ, त्यो वर्ड स्पेसिङ कति राख्छौँ, लेटर स्पेसिङ कति राख्छौँ है। सो त्यो कुरा चाहिँ बिर्सिन्छ मान्छेले। किन बिर्सिन्छ भन्दा हामीले सुरुमा प्र्याक्टिस गर्ने बेला गर्दैनौँ। जस्तै अब आज विशालजी ल्याउनु भयो नि यति धेरै, अब I'm sure कि अर्को पालि जस्तै कि अब हामीले केही टास्क दियो भने उहाँको टेक्स्ट रिलेटेड राम्रै हुन्छ, किनकि उहाँसँग एक्जाम्पल पनि छ, याद पनि हुन्छ नि त आफूले गरेपछि त होइन। उहाँले कमेन्ट समेत लेखेर गर्नुभएको छ।
केही न केही त याद हुन्छ। भनेपछि यसरी लिएर आउनु भन्ने चाहिँ एम थियो कि। सो यो टास्कको एम चाहिँ के थियो भन्दा तपाईँले के रिसर्च गर्नुहुन्छ त भनेपछि रिसर्च अझ उहाँको ठिक छ, तपाईँहरूको अझ पुगेन। जस्तै यति उहाँले जति नयाँ प्रपर्टी तपाईँहरूले ल्याउनु भएको छैन नि त, धीरजीले एकजना ल्याउनु भयो, अरूको त नयाँ प्रपर्टी थिएन। अब यहाँ अझ एकजनाको चेक गर्ने बाँकी छ। तर पनि के छ त, तपाईँहरूले पनि यसै गरी नयाँ प्रपर्टी ल्याउनु भने सजिलो हुन्छ। मैले भने नि, मैले कति भइसकेको थियो यो प्रपर्टीहरू युज नगरे, ओभरलाइन, अन्डरलाइन, त्यो टेक्स्टलाई डेकोरेसन गर्ने कुराहरू, लाइन हाइट, वर्ड हाइट ध्यान दिँदैन क्या मान्छेले। टेक्स्ट त हो नि, जस्तो लेख्यो नि उस्तै हुँदैन त्यस्तो है। त्यो जुन एकदम दामी एप्पलको वेबसाइट देख्छौँ नि हामीले, एकदम राम्रो लाग्छ, त्यो वेबसाइटमा के छ त? त्यो डिजाइन मात्रै हो त? होइन नि, त्यहाँ त टेक्स्टको उनीहरूले लेखेको तरिका पनि त्यस्तो हुन्छ क्या, जुन चिजले चाहिँ एट्र्याक्ट गर्छ, त्यो ठ्याक्क म्याच हुनुपर्छ। म्याच बनाउन आउनुको लागि यही सानो सानो प्रपर्टिज युज हुन्छ। यो प्रपर्टी बिर्से चाहिँ काम छैन है। सो सुरुदेखि नै नोट्स बनाउनुहुन्छ बेस्ट, आफ्नो नोट्स आफै राख्नु, ठ्याक्क बनाउनु, कसैले सेयर गर्छ भने फोटो खिचेर पठाइदिने भयो, लोभ गर्नुपर्ने खालको फिल्ड होइन हाम्रो। कसैले अरूले चोरे पनि फरक पर्दैन, उसले पनि सिक्छ, मैले पनि सिक्छु है। सो सिकाउनु, कोलाबोरेसन गर्नु र यसरी चाहिँ रिसर्च रिलेटेड टास्क थियो भने चाहिँ यस्तै गरी लेखेर ल्याउनु है। उहाँले गर्नुभयो भने अब उहाँले भ्यालु चेन्ज गर्दा के हुन्छ भने थाहा छ। अब सबैलाई डिजाइन दियो भने उहाँलाई जति राम्रो त अरूले बनाउँदैन टेक्स्ट रिलेटेड कुराहरू त होला, फ्लेक्सहरू बनाउनु होला, कसैको फ्लेक्स राम्रो होला, कसैको के राम्रो होला। अब उहाँले दिएको एक्जाम्पल तपाईँहरूले आज फलो गर्नुभयो भने तपाईँहरू पनि राम्रो हुन्छ है। सो ठिक छ, अब लास्ट एकजनाको बाँकी छ, उहाँले के गर्नुभएको छ हेरौँ ल। भावनाजी, तपाईँको त सुरु सुरुको नि एक दुईवटा टास्कहरू देखाउनु बाँकी छ है। ठिक छ, आजलाई चाहिँ त्यो हिजोकै टास्क हेरौँ है। अनि तपाईँ भोलिदेखि अनलाइन आउनुहुन्छ कि फिजिकल आउनुहुन्छ? यहीँ नै आउनुहुन्छ हो? ठिक छ, यहीँ नै आउनुहुन्छ भने चाहिँ यहीँ नै सेयर गरौँ, नभए त भइहाल्यो। ल तपाईँको टास्क देखाउनु, माइक दिनु उहाँलाई। ओके ल ठिक छ, तपाईँले वर्ड फाइल बनाउनु भएको रहेछ। सो यो वर्ड फाइलमा नयाँ के के छ? नयाँ चाहिँ हेरौँ है त अब।
नयाँ चाहिँ
ओके, जेड इन्डेक्स, ल यसको बारेमा केही भनिदिनु।
हजुर।
जेड इन्डेक्सले के गर्छ? एक्जाम्पल छ? एक्जाम्पल छैन? ल ठिक छ, के गर्छ जस्ट ब्रिफमा भनिदिनु है त।
एनिमेट।
ओके, सो लेयरमै राख्ने काम गर्छ। तपाईँको भोइस अलिक प्रब्लम छ हो?
अस्ति चाहिँ भोइस नै आएको।
ए ल ठिक छ, सो म एक्सप्लेन गरिदिन्छु है त उहाँको पार्ट पनि। ल सो जेड इन्डेक्सले चाहिँ के गर्छ भन्दा, मैले भने लेयर हुन्छ भने नि, एउटा टेक्स्टको एउटा कुनै एलिमेन्टको पछाडि अर्को टेक्स्ट बस्छ भने नि, सो त्यसको पनि पोजिसन त होला नि, जस्तै कि स्यान्डविच जस्तै के, माथि ब्रेड, बिचमा चिज, त्यस पछाडि पछाडि एउटा ब्रेड होला। अब त्यो चिजलाई माथि ल्याउनु पऱ्यो भने के गर्ने, हामीले झिकेर माथि राख्छौँ नि। त्यसै गरी जेड इन्डेक्सले के गर्छ त, लेयरलाई चाहिँ डिफाइन गर्छ। जस्तै कि तिनवटा लेयर छ, जेड इन्डेक्स 1 2 3 छ भने 1 सबभन्दा पछाडि बस्छ, 2 अलिकति माथि बस्छ, 3 अलिकति माथि बस्छ, स्यान्डविच जस्तो हुन्छ है। अब मैले 1 को लागि 4 लेख्थेँ भने के हुन्छ, 3 भन्दा माथि आएर बस्छ। सो स्ट्याक हुँदै जान्छ के, जति ग्रेट भयो त्यति माथि स्ट्याक हुँदै जान्छ है। सो जेड इन्डेक्सले त्यो काम गर्छ। ल अरू कुनै नयाँ?
चाहिँ नयाँ छैन, सबै त्यही नै छ।
बोर्डर रेडियस भइहाल्यो, बोर्डर भइहाल्यो, प्याडिङ भइहाल्यो, मार्जिन भयो, हाइट भयो, विड्थ भयो, टेक्स्ट लाइन भयो, font weight.
text
Okay, so font weight भन्ने छ है। हामीले अघि त फन्ट साइज त हेऱ्यौँ, साइजले के गर्छ, कत्रो देखाउने, त्यसले कति पिक्सेल बाई कति पिक्सेलको स्पेस लिन्छ, जस्तै कि पिक्सेल देखाउने। वेट भनेको चाहिँ मोटाइ, कति मोटो टेक्स्ट हुन्छ त। कसरी बुझ्दा हुन्छ भन्दा फन्ट साइज भनेको चाहिँ हाइट र विड्थ, अनि फन्ट वेट भनेको चाहिँ मोटाइ, थिकनेस, त्यसरी बुझ्दा हुन्छ है त। ल अरू फन्ट साइज भइहाल्यो, ब्याकग्राउन्ड कलर भइहाल्यो, कलर भइहाल्यो। ल लास्टमा के के थियो तपाईँको, अहिले हेर्नु है त, त्यो लास्टमा के के छ, कन्टेनर ओभरफ्लो भइहाल्यो। ओके, सो 20 भने 16 ए 20 छ। ल ओपेसिटी, अब भिजिबल त्यहाँ माथि लानु है त। ल कर्सर पोइन्टर हेऱ्यो, बक्स स्याडो हेऱ्यो, भिजिबिलिटी। भिजिबिलिटी भने लिटरल्ली जे साउन्ड गर्छ त्यही हो, त्यो कन्टेन्ट सिएसएसमा देखिन्छ कि देखिँदैन, हाम्रो डम एलिमेन्टमा देखिन्छ कि देखिँदैन। इन्भिजिबल भयो भने के हो, भिजिबिलिटी हिडन गर्यो भने के हो, देखिँदैन। भिजिबिलिटीको अरू कुनै प्रपर्टी आयो भने देखिन्छ होला है त। ल ठिक छ, अब माथि गएर
यो चाहिँ पहिलेको थियो, यो चाहिँ
ओके, ल ठिक छ। ओके, सो हामीले मार्कसिट अस्ति हेरेको थियो, तपाईँको त हेरेको छैन है हामीले। अनलाइन एकजना को आउनु बाँकी हो, आज धेरैजना एब्सेन्ट हुन्छ है। ल ठिक छ, ओके
मार्कसिटको चाहिँ।
ल ओके, मार्कसिट बनाउनु भएको छ, सिम्पल मार्कसिट छ। ल ठिक छ, यो सबै टास्क यो त अब हामीले गरिसकेका हो, तपाईँले पनि गर्नुभएको रहेछ, धन्यवाद त्यसको लागि। ल ठिक छ, ओके। सो उहाँले ल्याउनु भएको प्रपर्टिजमा अलिअलि केही बुझ्नुभयो होला नि अनलाइनमा हुनुभएकोले पनि है। सुशान्तजी, विशालजी बुझ्नु भएको छ नि है, जस्तो कि जेड इन्डेक्स, अनि त्यस पछाडि उहाँले अरू के के ल्याउनु भएको थियो। ओके, सो यो लेआउटिङ गरेर ल्याउनु, यो लेआउटिङ केमा छ, टेबलमा छ कि के छ?
यो चाहिँ टेबलमा छैन,
सो टेबलमा बनाउनु भएको लेआउट हो यो।
फर्स्टको देखाएको थियो त्यो टेबल, यसको
ए okay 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 okay. So अलिकति स्क्रोल डाउन गर्नु त।
क्लास।
ए ओके, ठिक छ, ल राम्रो छ त यो। ल ठिक छ, तपाईँले फ्लेक्सहरू पनि युज गर्नुभएको रहेछ, त्यही भएर सजिलो भयो है। ल ठिक छ, ओके, सो नाइस छ है त। अब अनलाइनमा हुनुभएकोले पनि I hope अलिकति नलेज गेन गर्नुभयो होला, आज प्रपर्टिजहरू थाहा पाउनुभयो होला, जसले लिएर आउनु भएको थियो उहाँले त भइहाल्यो, अरूले पनि केही कुरा बुझ्नुभयो होला है। ल ठिक छ, हामी यस्तै गरी एभ्री मन्डे चाहिँ टास्क नै हेर्छौँ प्रायः है। त्यही भएर आज मैले कोर्स कन्टेन्ट पनि धेरै राखेको छैन, अझ यहाँ धेरै हुनुहुन्थ्यो, मैले त सोचेको थिएँ 5:30 बजीसम्म टास्कै हुन्छ आज, किनकि टास्क अब तपाईँहरूले जति राम्रो गर्नुभयो पछाडिको टास्क यसरी रिभ्यू गर्न भ्याइँदैन, यो हप्ताको भ्याइन्छ होला, त्यसभन्दा पछाडिको त ठुल्ठुलो टास्कहरू हुन्छ, अलिक गाह्रो हुन्छ, हामीले के हुन्छ छुट्टै नै एसेसमेन्ट गर्नुपर्ने हुन्छ। तर यो बेलाको टास्क चाहिँ अलि इम्पोर्टेन्ट हुन्छ कि बिगिनिङ फेजको चाहिँ, अहिले बानी बिग्रियो भने पछि बानी बिग्रिन्छ है। सो अब हामीले लास्ट विकको प्लान अनुसार लास्ट विक के के सक्यौँ हामीले? एचटिएमएल, थोरै सिएसएस, एचटिएमएल के के हुँदो रहेछ एटलिस्ट तपाईँहरूले अब आफै रिसर्च गर्न सक्ने हुनुभयो। जस्तै कि केही चिज चाहियो भने खोज्न सक्ने हुनुभयो, कुनै ट्याग भेट्नु भएन भने खोज्न सक्ने हुनुभयो, ट्यागमा एट्रिब्युट केही नयाँ एट्रिब्युट आयो भने कस्तो रहेछ भनेर रिसर्च गर्न सक्ने हुनुभयो है। सो ओके, सो हामीले अब जुन यसरी क्लासहरू लिन्छौँ नि, यो क्लासको मेन पर्पस भनेको चाहिँ रिसर्च गर्न सक्ने हुनु हो है, त्यो चाहिँ माइन्डमा राख्नु। यो यसपालिको टास्कमा अझ सबैजनाले भने जति रिसर्च गर्नुभएको छैन, पुगेको छैन यति रिसर्चले है। 2 डेज बिदा थियो, 2 दिन बिदा भने धेरै हो नि, ठिक छ। कसैको टास्क, कसैको त काम हुन्छ, कसैको एक्जाम हुन्छ होइन, त्यो त भइहाल्यो नि, तर नहुनेले त गरे भए राम्रो हुन्थ्यो नि त होइन। 2 दिनमा तपाईँहरूले दिनको 2 घन्टा मात्रै हेर्नु भने धेरै कुरा पत्ता लाग्थ्यो कि। विशालजीले जति ल्याउनु भयो त्यति कुराहरू त 2-3 घन्टामा मजाले सबै कुरा आउँछ, 2-3 घन्टा पनि लाग्दैन अझ है। बेसदेखि सबै हेर्छु भने 2-3 घन्टा लाग्ला, भनेपछि त्यति निकालेको चाहिँ राम्रो। मैले पहिला पनि भनेको थिएँ, यहाँ आएर 2 घन्टामा केही पनि हुँदैन, यहाँ हेर्नु त 1.5 घन्टा हाम्रो जान लागिसक्यो। टास्क पनि हेर्नै पर्छ, किनकि नयाँ कुरा पनि थाहा भयो नि त, लास्टमा आएर नयाँ कुरा थाहा भयो भने धेरै कुराहरू हेर्नुपर्ने रहेछ भन्ने नि जहाँसम्म लाग्छ अब चाहिँ बुझ्नुभयो होला है। आज नआउनेहरूको अब भोलि हेरौँला, तर जस आउनु भएकोहरूले चाहिँ अब रिसर्च गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझ्नु है, किनकि यहाँ अब कोहीको लेभल एउटा, अर्कोको लेभल अर्को भयो भने पछि पछि गएपछि गाह्रो हुन्छ, छोड्न मन लाग्छ क्या। त्यही भएर बिगिनिङ फेजमा नै हो क्याचअप गर्ने, टाइम दिइरहेको छ नि त। हेर्नु त मैले 4 दिनमा मेरो प्लान अनुसार त लास्ट विक हामीले सिएसएसको फ्लेक्स पुगिसक्नु पर्थ्यो, तर के छ त तपाईँहरू पनि बिगिनिङ फेजमा हुनुहुन्छ, मैले कहाँ रस गर्नु, रस गर्नु त भएन, सबैजनालाई क्याचअप गराउनु पऱ्यो नि त। सो क्याचअप गर्नलाई दिएको टाइम चाहिँ युज गर्नु है। म जब रसमा जान थाल्छु अनि त्यो साइड तपाईँहरूलाई गाह्रो हुन्छ। म त के गर्छु, भट्टङ यहाँ आएर जाभास्क्रिप्टको सिएसएसको सबै भन्दै जान्छु, भटाभट एचटिएमएल लेख्छु, त्यस साइड तपाईँहरूलाई यसो टास्क दिउँला, त्यस साइड तपाईँहरूको काम हुन्छ रिसर्च गर्ने है। सो अहिलेको पिरियड भनेको क्याचअप गर्नलाई हो, अलिकति क्याचअप गर्नु, जस्तै कि कोही पछाडि हुनुहुन्छ भने फिल हुन्छ नि त, मैले चाहिँ रिसर्च गर्न बिर्सेछु भन्ने हो नि त। टास्क पनि सिम्पल छ, केही गाह्रो टास्क दिएको छैन मैले। अब के छ त, अब क्याचअपको पिरियड बिस्तारै सकिँदै जान्छ क्या, सो त्यो बेला गाह्रो नहोस् तपाईँहरूलाई है। त्यो बेला नि हुन त रिभिजन गर्न पाइहाल्नुहुन्छ, तर पछि मेहनत गर्ने कि अहिलेदेखि गर्ने, क्लास जस्तो किन बनाउनु, त्यो सेमिस्टरको एन्डमा गएर पढाएर के फाइदा हुन्छ र। त्यो त हामीले पनि त्यही गरे हो, त्यो बेलाको केही याद छैन, तर यहाँको त पछिसम्म चाहिने कुरा हो नि त, करियरको कुरा हो नि त है। सो बिस्तारै मेहनत गर्दै जाउँ है त। ल, टास्क गर्नुभएकोमा सबैजनालाई thank you, केही न केही गर्नुभएको थियो, अलिअलि रिसर्च गर्नुभएको थियो, त्यसको लागि thank you. अब हामी के गर्छौँ, कोर्स कन्टेन्टमा मुभ अन हुन्छौँ है त। सो म स्क्रिन सेयर गर्छु। आजको हाम्रो कन्टेन्ट के छ, मैले के हेरेर आउनु भनेको थिएँ, सिएसएसको बक्स मोडल हेरेर आउनु भनेको थिएँ है त। ल, intro to CSS box model. अब यो हेरेर कतिजनाले केही बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन होला। सिम्पल छ। म यसलाई अब थोरै ड्रइङ, एचटिएमएल सबैको थ्रु यति चिज हो पढ्ने, content, padding, margin, border, left, right, top, यति चिज हो पढ्ने चाहिँ। पढ्नलाई केही नयाँ कुरो पढ्दैनौँ, तर यसले चाहिँ के गर्छ त तपाईँहरूलाई एकदम सलिड फाउन्डेसन चाहिँ दिन्छ है। बक्स मोडल राम्रोसित बुझ्नु भने फ्लेक्स पनि बुझ्न सजिलो हुन्छ, ग्रिडहरू बुझ्न पनि सजिलो हुन्छ, तपाईँको लेआउट पनि राम्रो बन्छ है त। हामीले अस्तिसम्म बक्स मोडल गरेका थिएनौँ, त्यही भएर मलाई भिजुअलाइजेसन गराउनु पनि गाह्रो भएको थियो। अब आजदेखि सजिलो हुन्छ र आज बक्स मोडल पढाएपछि अब भोलि हामी फ्लेक्समा जान्छौँ सिधै है। हामी अलिकति पछाडि नै छौँ, जति मेरो टाइमलाइन थियो मेरो टाइमलाइन अनुसार अलिकति मुभ भइसकेको छैनौँ, बट नो वरिज, हामी गइहाल्छौँ होइन। भयो भने एक्सटेन्ड गर्नलाई केही ठुलो कुरो भएन। त्यही भएर तपाईँहरूले पनि रिसर्च गरेको चिज चाहिँ रिसर्च गरिदिनु भयो भने फास्ट हुन्छ क्या। अब मैले भने नि भोलि हामी फ्लेक्स गर्छौँ र फ्लेक्स सँगसँगै है, अनलाइन हुनुभएकोले नि एकचोटि हेरौँ, फ्लेक्स सँगसँगै हामीले चाहिँ भोलि गिट सिक्छौँ। गिटहब भन्ने छ नि, हामीले सुरुमा एकचोटि यसो इन्ट्रोडक्सन गरे जस्तो गरेको थियौँ नि। सो गिट र गिटहब चाहिँ भोलि सिक्छौँ भनेपछि तपाईँहरूले के गर्नु पर्यो, अब गिटको बारेमा रिसर्च गर्नु पर्यो, प्लस गिटलाई चाहिने प्रोग्रामहरू डाउनलोड गर्नु पर्यो, त्यो चाहिँ कम्पलसरी है। युट्युब भिडियोहरू म देखाइदिन्छु एउटा युट्युब भिडियो, ल युट्युब भिडियो हामी हेरौँ एउटा होइन, हेरौँ होइन, म एउटा लिङ्क दिन्छु कुन चाहिँ राम्रो हुन्छ। पक्नु है त, म यसमा भन्दा पनि म एउटा खाली विन्डोमा गएर म तपाईँलाई युट्युब भिडियो कुन चाहिँ ठिक हुन्छ म एउटा सजेस्ट गरिहाल्छु। जस्तै कि गिट बेसिक्स अथवा गिट फर बिगिनर भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू आउँछ। सबभन्दा राम्रो भिडियो यही तक्लुको हो, प्रोग्रामिङ विथ मस, एकदम पपुलर हो है। 4 वर्ष अगाडिको सधैँ रिलेभेन्ट ऊ छ, रेलेभेन्ट छ। र यो चाहिँ अब हुन त 1 घन्टाको छ, 1 घन्टाको पुरै हेर्नु पर्दैन, तर सेटअप चाहिँ गरेर आउनु है, अरू केही परेन। गिटको बेसिक्स म सिकाउँला, सेटअप चाहिँ गरेर आउनु, के हो कसो हो हामी पुरै एक्सप्लोर गर्छौँ। 1 घन्टा फ्लेक्स, 1 घन्टा गिट। भोलि म अब आउनु भएकोहरूको टास्क I think भ्याउँदैन होला, किनकि भोलि म पुरै पढाउने प्लानमा छु है। सो भ्याएन भने पनि हामी के गर्छौँ, गिट चाहिँ एटलिस्ट भोलि गिटहबमा तपाईँहरूले प्रोजेक्ट हाल्न सक्ने हुनुपर्छ है, त्यतिसम्मको म बनाउने ट्राई गर्छु। नभए फेरि तपाईँहरू भिडियोमा आउनुहुन्छ हेर्नुहुन्छ है। अनि त्यसरी अब जसरी टास्क गर्छौँ नि, टास्कहरू चाहिँ तपाईँहरूको गिटमा हाल्ने गर्नुपर्छ अब है। सबमिसन गर्दा गिटमा हाल्ने, त्यो गिटको लिङ्क चाहिँ तपाईँहरूले के गर्ने त, त्यो हाम्रो उमा तपाईँहरूको सबमिसन असाइनमेन्ट सबमिसन गर्ने ठाउँमा गएर सबमिसन गर्ने है। युट्युबमा जानु, गिटको जस्ट सेटअप जाने पुग्छ, त्योभन्दा बढी भिडियो हेर्नुहुन्छ राम्रो है, तर हेर्नुहुन्न भ्याउनुहुन्न भने सेटअपसम्म चाहिँ भ्याउनु। एकदम सिम्पल छ गिटको सेटअप। गिट चलाउने बानी अब हामीले फेरि जियुआई गर्दैनौँ, टर्मिनल बेस गर्छौँ। त्यही भएर जियुआईको चाहिँ सपना छोडे हुन्छ, जियुआई चाहिँ नहेर्नु होला, कसैले जियुआई सिकाउँछ, हामी जियुआई गर्दै गर्दैनौँ, हामी सबै टर्मिनल बेस गर्छौँ, बढी से बढी भिएस कोडको गिटको सर्भिसेसहरू युज गर्छौँ है। सो भोलिको लागि के के प्र्याक्टिस गर्नु पऱ्यो, एउटा गिट कम्पलसरी, फ्लेक्स अप्सनल, तर प्र्याक्टिस गर्नु भने राम्रो है। त्यो चाहिँ अप्सनल किन भने भन्दा भोलि फेरि एकचोटि बिगिनिङदेखि सुरु गर्छौँ फ्लेक्सको। अब गिट पनि रिसर्च गर्नु, फ्लेक्स पनि रिसर्च गर्नु भन्यो भने धेरै होला है। त्यही भएर गिटको रिसर्च गर्नु राम्रोसित, भोलि आएर गिटको बेसिक्स एकदम सिक्छौँ, त्यसरी फ्लेक्स आएर पढ्छौँ है त। ल त्यति भन्दै म अब यसको सुरु गर्छु है त, CSS box model. Okay, so सिएसएसमा चाहिँ हामीले अहिलेसम्म गरेको एचटिएमएल कस्तो छ त भन्दा बन्दाकोपी जस्तो छ भनेको थिएँ नि मैले। एउटा डिभको भित्र अर्को डिभ, अर्को डिभको भित्र अर्को डिभ, हामीले के गर्छौँ त डिभहरूको नेस्टिङ गर्छौँ है। अब त्यो डिभहरूको नेस्टिङ गर्दा सबै डिभिजनको पोजिसन सेम हुन्छ त? हुँदैन नि। एउटा प्यारेन्ट हुन्छ, एउटा चाइल्ड हुन्छ, एउटा सिब्लिङ हुन्छ। अब हामीलाई के गर्नु पर्यो त, आफ्नो स्पेस चाहियो नि त। कन्टेन्ट त हाम्रो स्पेस दिएन भने कस्तो देखिन्छ, सबै टाँसिया जस्तो, सबै कोचिया जस्तो देखिन्छ। हामीलाई प्यारेन्टको लागि जति स्पेस चाहियो, चाइल्डको लागि अझै स्पेस धेरै दिन मन लाग्ला।
Excuse me sir, sir present भएको छैन।
parent ओके एक मिनट है त, प्रेजेन्ट भएको छैन,
हजुर।
त्यसो त्यो सेयरै बन्द भएछ होला है। ओके ल, ओके अब सेयर भइरहेछ,
हजुर हजुर।
ल thank you है त। यो पनि सेयर भइरहेछ कि छैन मेरो भिएस कोड पनि?
हजुर भएछ भएछ।
ल ठिक छ। ओके सो म यसलाई गो लाइभ गरिदिन्छु अनि त्यस पछाडि हामी एक्जाम्पल हेर्दै गरौँ है त। ल मसँग यो भएको कन्टेन्ट यसलाई म जस्ता तस्तै राख्छु। म अब एउटा के गर्छु, सुरुमा डिभ बनाउँछु। डिभमा म के लेख्छु, हेलो I am parent भनेर लेख्छु। त्यस पछाडि म अर्को डिभ लेख्छु। यो डिभमा म लेख्छु हेलो I am child भनेर लेख्छु। ल मैले सेभ गरेँ। यहाँनिर हेर्नु त प्यारेन्ट र चाइल्ड उस्तै देखिरहेको छ नि। पक्नु है त, म यो टेबल उडाइदिन्छु। म अझ यसलाई के गर्छु भन्दा बक्स मोडल भनेर एउटा नयाँ एचटिएमएल बनाउँछु। एचटिएमएल।
ल अब हेर्नु है त, कुन चाहिँ नि प्यारेन्ट कुन चाहिँ नि चाइल्ड हो त? ठ्याक्क चाइल्ड जस्तो छ त यो? छैन नि, यो त यिनीहरू त सिब्लिङ जस्तो देखिरहेको छ नि, एउटा पछाडि अर्को छ, यहाँनिर न केही डिस्टिङसन छ न कुनै कलरवाला डिफ्रेन्स छ। सो मलाई यिनीहरूलाई डिस्टिङ्क्ट गर्न मन लाग्यो भने म के गर्न सक्छु त? एउटा क्लास दिन सक्छु। क्लासलाई म प्यारेन्ट भनेर दिन सक्छु। मेरो अटो कम्प्लिटले यहाँनिर चल्दैछ। अनि म डिभिजनलाई अर्को एउटा क्लास दिन सक्छु, यसलाई के भनेर? चाइल्ड। मैले स्टाइलिङ गर्नु पऱ्यो भने यहाँ स्टाइल लेख्छु। म के गर्छु त? डट प्यारेन्ट भनेर गर्छु। डट प्यारेन्ट भन्यो भने मैले अब प्यारेन्टको क्लास दिन मिल्छ? मिल्छ। म ब्याकग्राउन्ड कलरबाटै सुरु गर्छु। ब्याकग्राउन्ड कलर एक्वा, अनि त्यस पछाडि डट चाइल्डको मैले अब के गरेँ, ब्याकग्राउन्ड कलर म दिन्छु ब्राउन। ल CHILD child. ल हेर्नु है त, अब यहाँ हेर्नु है त, मैले दिनलाई चाहिँ नेस्टिङ गरेको छु, पहिला डिभिजन दिएको छु अनि अर्को डिभिजन दिएको छु, डिभिजनको भित्र अर्को डिभिजन छ नि त। तर मेरो प्यारेन्टको स्पेस कति हो, चाइल्डको स्पेस कति हो मलाई थाहा छैन नि। हेर्दाखेरि त यिनीहरू दाजुभाइ जस्तो छ नि त। मैले यो डिभिजनलाई यहाँबाट बाहिर निकालिदिएँ भने पनि केही फरक पर्छ र? उस्तै देखिन्छ नि, सेम टु सेम, केही पनि फरक छैन नि। सो मलाई अब के चाहिन्छ भन्दा यो प्यारेन्टलाई चाहिँ मलाई यदि डिस्टिङ्क्ट बनाउनु छ भने चाहिँ मलाई यो प्यारेन्टको भित्रको जुन स्पेस छ नि त्यो स्पेसलाई चाहिँ बढाउनु पर्छ कि, र त्यो स्पेसलाई हामी भन्छौँ प्याडिङ। सो अघि नै हाम्रो यहाँनिर पनि कसले भन्दै हुन्थ्यो, कसले गरेको थियो फ्लेक्सको ए प्याडिङको, विशालजीले हो कि कसले हो?
हजुर।
प्याडिङ भनेको चाहिँ बोर्डर र कन्टेन्टको बिचको स्पेस भन्नुभएको थियो नि। सो म यहाँनिर एउटा बोर्डर पनि दिन्छु। प्यारेन्टको बोर्डर कति रहेछ त हेरौँ है त। प्यारेन्टको border 10 1 px solid black भनेर दिएँ। 1 px अझ राम्ररी नदेखेला, म 2 भनेर राखिदिन्छु। ल ल हेर्नु है त, प्यारेन्टको बोर्डर त यति धेरै रहेछ नि त। तर चाइल्डले के गरिरहेको छ त? चाइल्डले चाहिँ उसले जति स्पेस लिन सक्छ सबै स्पेस लिँदै आएछ। प्यारेन्टको चाहिँ आफ्नो छुट्टै स्पेसै छैन, प्यारेन्टको भित्र हुनुपर्ने। हेर्दाखेरि चाहिँ प्यारेन्ट सँगसँगैको देखिन्छ। भनेपछि मलाई के चाहियो त? प्यारेन्टको चाहिँ बोर्डर र प्यारेन्टको कन्टेन्टको बिचमा अझ स्पेस थप्न मन लाग्यो भने मैले अब के युज गर्न सक्छु? प्याडिङ। सो प्याडिङ दिउँ एकचोटि। प्याडिङ मैले दिएँ 10 px भनेर दिएँ भने ल हेर्नु त, अब मेरो के भयो त? बोर्डर र प्यारेन्टको बिचमा चाहिँ स्पेस आयो र मैले के थाहा पाएँ? चाइल्ड चाहिँ यति सानो रहेछ, चाइल्ड चाहिँ प्यारेन्टको भित्र रहेछ भनेर मैले थाहा पाएँ नि। अब सो प्यारेन्टले चाहिँ के गर्दैछ भन्दा प्याडिङले चाहिँ के गर्दैछ त? यो जुन बोर्डर छ र यो कन्टेन्ट छ, अनि अब हेर्नु है त, कन्टेन्ट भनेको चाहिँ जस्ट टेक्स्ट एलिमेन्ट मात्रै होइन। अब मैले यहाँनिर जुन डिभिजन दिएँ नि, यो डिभिजन पनि कसको कन्टेन्ट हो त? प्यारेन्टको है। सो यहाँनिर कसैले भन्नु होला चाइल्ड भनेको त छुट्टै चिज होइन भन्नु होला, बाहिरबाट कस्तो डिस्टर्बेन्स आएको। सो चाइल्ड भनेको पनि के हो त? प्यारेन्टकै कन्टेन्ट हो क्या। हामीले अब कसरी बुझ्नुपर्छ भन्दा यहाँभित्र हामीले यो डिभिजनभित्र जे जे लेख्छौँ नि त्यो सबै यसको के हो त? कन्टेन्ट हो। मैले यहाँ टेबल बनाएँ भने यो टेबल पनि कसको कन्टेन्ट हो त? प्यारेन्टको। यो र बोर्डरको बिचमा ग्यापलाई के भन्छ? प्याडिङ नै भन्छ। सो हामीले अब त्यो गर्दाखेरि चाहिँ के छ, नेस्टिङ गरेको एक्चुअलीमा बुझ्नुपर्छ। नेस्टिङ गर्दाखेरि के हुन्छ भन्दा जति पनि हामीले बाहिरको कभर राख्छौँ नि त्यो कभरको भित्रको चिज चाहिँ सबै के हुन्छ? कन्टेन्ट हुन्छ। जतिसुकै चिज होस्, एउटा एन्टायर वेबसाइट नै त्यो डिभिजनको भित्र भयो भने पनि त्यो डिभिजनको लागि के हो? कन्टेन्ट हो। त्यही भएर त्यो कन्टेन्ट र बोर्डरको बिचमा चाहिँ के आउँछ त? ग्याप आउँछ। त्यो ग्यापलाई भन्छौँ प्याडिङ। अब हामीले यसलाई अझ राम्रोसित हेर्ने भए चाहिँ राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने, अनि त्यस पछाडि यसमा गएर हभर गऱ्यो भने चाहिँ यहाँ साइडमा स्टाइल्स भन्ने साइडमा यहाँनिर चाहिँ के आउँछ त? हाम्रो लेयरहरूको ओभरभ्यू आउँछ। यहाँ देख्न सक्छौँ, यहाँभित्र यहाँ हेरौँ है त, 574 बाई 18 को हामीले के देखाएको छौँ? बिचको कन्टेन्ट देखिरहेको छौँ नि। यो कन्टेन्ट कसको पार्ट रहेछ त? यो डिभिजनको चाहिँ भित्रको पार्ट रहेछ। अब अझ मैले के गरेँ, यहाँनिर अर्को डिभिजन थपिदिएँ। यहाँ टेबल छ, यो टेबलमा मैले खाली राखेको छ, सो म डिभ नै राख्छु। डिभ नै राखिदिएँ भने यहाँभित्र जे लेखेँ नि त्यो चिज पनि कसको पार्ट हो त? त्यही डिभिजनको भित्रको कन्टेन्टको पार्ट हो कि है। सो हामीले के गर्नु मिल्छ त? प्याडिङले चाहिँ त्यही कन्टेन्ट र डिभिजनको बिच, ए त्यो कन्टेन्ट र बोर्डरको बिचको ग्यापलाई डिफाइन गर्छ है। अब बक्स मोडलको हाम्रो यहाँनिर के छ, सबभन्दा बिचमा के छ? कन्टेन्ट। कन्टेन्टको आफ्नै स्पेस दिन मिल्छ। कन्टेन्टको चाहिँ हामीले स्पेस मिलायो भने त्यसलाई के भन्छौँ? हाइट र विड्थ। सपोज मैले यहाँनिर अब प्यारेन्टको भित्र मैले यहाँ हाइट लेखेँ, हाइट 20 px अनि विड्थ 20 px। ल अब यो 20 px 20 px यहाँनिर भित्र हेऱ्यो भने यहाँ हेर्नु त 20 बाई 20 भनेर आइरहेको छ नि। यो भनेको के रहेछ त? कन्टेन्टको चाहिँ हाइट र विड्थ डिफाइन गरेको छ क्या हामीले। एक्चुअल कन्टेन्ट चाहिँ अब कति हुन पायो? 20 बाई 20 भन्दा बाहिर जान पाएन। प्याडिङ जतिसुकै दिउँ उसले पाउने कति हो त? 20 बाई 20 को स्पेस मात्रै हो, त्योभन्दा बढी पाउँछ? पाउँदैन। त्योभन्दा बढी लिन खोज्यो भने बाहिर फालिदिन्छ कन्टेन्टहरूलाई। प्याडिङ त लियो, ल हेर्नु 10 बाई 10 को प्याडिङ छ सबैमा, तर 20 बाई 20 को चाहिँ के छ त? बिचको स्पेस चाहिँ त्योभन्दा बढी लिन पाएन। मैले यसलाई अब के गर्न पाइन्छ? 200 बाई 200 बनाउनु पनि पाइन्छ है। सो हाइट र विड्थले के गर्ने भयो? बिचको कन्टेन्टको स्पेस दिने भयो। बिचको कन्टेन्ट कति अट्छ त त्यहाँ कन्टेन्ट, त्यहाँनिर हामीले कति कन्टेन्ट लेख्न पाइन्छ? ल हेरौँ, यहाँनिर मैले लोरेम इप्सेम भनेर लेखेँ भने ल हेर्नु त्यो कन्टेन्ट सबै यो भित्र आयो नि, हाम्रो कन्टेनरको हाइट र विड्थको भित्र मात्रै बस्यो नि, यहाँभित्र बस्यो सबै, यहाँभन्दा बाहिर आएको छ? छैन। अटेन भने चाहिँ बाहिर आउँछ। जस्तै कि अघि नै यहाँ ऊ धीरजीले के अरे ओभरफ्लोको कुरा गर्दाखेरि देख्नु भएको थियो होला, कन्टेनर जबसम्म अट्छ ठिक छ, अटेन भने बाहिर आउँछ यसरी। अब यो अटेन ओभरफ्लो हामी पछि जान्छौँ, अहिलेको लागि बक्स मोडलमै बसौँ है त। ल हेरौँ है त। सो कन्टेन्ट भनेको बुझ्नुभयो कि भएन? फर्स्टमा बुझ्नु पऱ्यो कन्टेन्ट। ल अनलाइन हुनुभएको धीरज ए विशालजी सुशान्तजी बुझ्नु भएको छ कन्टेन्ट भनेको के रहेछ?
हजुर।
हजुर सर।
ल सो कन्टेन्ट भनेको के रहेछ? कुनै पनि एलिमेन्टले चाहिँ एलिमेन्टको भित्र केही चिज राख्यो भने त्यसलाई के भन्छ? कन्टेन्ट। केही चिज एज इन इमेज राख्नु त्यो पनि कन्टेन्ट हो, टेबल बनाउनु त्यो पनि कन्टेन्ट हो, फर्म बनाउनु त्यो पनि कन्टेन्ट हो। सो कन्टेन्ट भनेको चाहिँ एभ्री पोसिबल एलिमेन्टहरू चाहिँ त्यहाँभित्र जो बस्न सक्छ त्यो सबै के हो? कन्टेन्ट हो। हामीले अहिलेसम्म टेबल बनायो, टेबलको भित्र टेबल हेड टेबल फुटर बनायो नि, त्यो सबै के रहेछ? टेबलको कन्टेन्ट रहेछ है। टेबल भन्ने एउटा ट्याग हो जसको चाहिँ कन्टेन्ट रहेछ। अब त्यो कन्टेन्टको र बोर्डरको बिचमा मलाई ग्याप चाहियो, नभए के हुन्छ? टाँसिन्छ यसरी। यहाँ हेर्नु, यिनीहरूको बिचमा कन्टेन्ट छ, कन्टेन्ट पछाडि केही पनि ग्यापै छैन, कन्टेन्ट र बोर्डरको बिचमा केही ग्यापै छैन। यसरी राखेको टेक्स्ट राम्रो देखिँदैन। त्यसलाई हामी के गर्छौँ? अलिकति बिचमा राख्छौँ, अलिकति भित्र बसोस्, थोरै ग्याप होस्, मार्जिन होस् भन्छौँ। तर बोर्डर दियो भने के हुन्छ? बोर्डर पनि देखिन्छ, बोर्डर दियो भने भद्दा देखिन्छ। अब यहाँ बोर्डरमा मैले यहाँनिर ल कलरै चेन्ज गरिदिएँ, यसलाई 20 पिक्सलको बोर्डर बनाइदियो भने के हुन्छ? 20 पिक्सलको बोर्डर बनाइदियो भने ल प्याडिङको वाला कलर आयो? आएन। कलर सेम राख्न मिल्छ, तैपनि के हुन्छ यहाँनिर केही न केही ज्याङ्की भएर हुन्छ कि एक्चुअल प्याडिङको काम त गर्दैन, बोर्डर छुट्टै चाहिएला है। सो हामीले के गर्छौँ त? बोर्डर देखाए नदेखाए नि प्याडिङ चाहिँ हामीलाई केही न केही चाहिरहेको हुन्छ। अनि प्याडिङ लेख्छौँ कसरी? PADDING padding colon, त्यस पछाडि कति प्याडिङ चाहियो त? 20 पिक्सेल लेख्यो भने चाहिँ सबैतिर के लाग्छ अब? प्याडिङ लाग्छ के। प्याडिङ भनेको कस्तो भन्दा सिट हुन्छ नि, जस्तै कि गाडीहरूको सिट, गाडीको सिटको के हुन्छ एक्चुअल स्ट्रक्चर के हुन्छ? हार्ड सर्फेस हुन्छ। त्यो हार्ड सर्फेसभन्दा माथिपट्टि कुसनिङ गरे हुन्छ नि, त्यो कुसनिङ भनेको जस्तो हो कि प्याडिङ भनेको चाहिँ। हार्ड सर्फेस र बाहिरको त्यो जुन लेदरको कभरभन्दा बिचमा बस्छ नि, त्यसलाई हामी प्याडिङ भन्छौँ। त्यसले के गर्छ त? अलिक राम्रो देखाउँछ, अलिकति सजिलो बनाउँछ नि बस्नुको लागि है। सो त्यो एक्चुअल प्याडिङको मिनिङ चाहिँ त्यो हो क्या। प्याडिङ भनेको चाहिँ कुसन जस्तो हो, जुन चाहिँ नि मेन कन्टेन्ट र बाहिरको आउटर मोस्ट लेयरको बिचमा आउँछ। हाम्रो बडीलाई हेर्ने भए बोन्स भनेको कन्टेन्ट भयो, स्किन भनेको बोर्डर भयो, मसल्स भनेको के हो त अब? प्याडिङ हो। मसल्सले के गर्छ? ठाउँलाई भर्ने काम गर्छ है। त्यस्तै गरी प्याडिङले के गर्छ त? स्पेसलाई भरिदिन्छ के, अलि राम्रो देख्यो, चिटिको देखियोस् भनेर। हड्डी र छाला मात्रै भएको मान्छे हुन्छ नि, कस्तो नराम्रो देखिन्छ नि, अलिकति यसो खाइलाग्दो भन्छ नि, खाइलाग्दो भनेको चाहिँ प्याडिङ मिलेको है, त्यसरी बुझ्दा हुन्छ। अब प्याडिङ भनेको त थाहा भइहाल्यो, कन्टेन्ट र बोर्डरको बिचको ग्यापलाई प्याडिङ भन्छ। अब कन्टेन्टको आफ्नै स्पेस दिनु पर्यो भने हामीले के गर्छौँ? हाइट र विड्थलाई डिफाइन गर्छौँ है। केही पनि डिफाइन गरेन भने हजुर
म्याक्स विड्थ राख्नु र अनि विड्थ मात्रै राख्नुमा के फरक भयो?
ओके, सो म्याक्स विड्थ राख्नु र विड्थ राख्नुमा फरक भन्नुभयो है त। सो म यो विड्थलाई म्याक्स विड्थ बनाइदिन्छु है पहिला सुरुमा। ओके, सो म्याक्स विड्थ भन्ने प्रपर्टी थाहा छैन होला, सो यो एउटा प्रपर्टी छ सिएसएसको, यसलाई म डिफाइन गर्दैछु है त। सो अहिले म्याक्स विड्थ राख्दा विड्थको जस्तै काम गर्यो नि, हेर्नु त, मैले यसलाई हटाइदिएँ।
मैले म्याक्सलाई हटाइदिएँ, विड्थ आएँ, सेम टु सेम छ, केही फरक छैन नि। तर अब मैले यो बिचको कन्टेन्ट चाहिँ हटाइदिएँ अरे यति। अब कस्तो हुन्छ? जस्तो थियो त्यस्तै। अझ यहाँनिर अर्को एउटा कन्टेन्ट रहेछ, यसलाई पनि हटाइदिएँ मैले। ल ल हेर्नु है त, म्याक्स विड्थ राख्यो भने चाहिँ के हुन्छ भन्दा यसले लिन सक्ने म्याक्सिमम विड्थ लिन्छ के। अब यहाँनिर अर्को एउटा प्रपर्टी छ विड्थ भन्ने छ। विड्थमा चाहिँ के हुन्छ, फिट कन्टेन्ट भन्ने एउटा प्रपर्टी छ। यसले के गर्छ भन्दा सुरुमा जति स्पेस चाहियो त्यति लिन्छ, त्योभन्दा बढी लिँदैन। सपोज यहाँनिर अहिले उसलाई चाहिँ यति स्पेस लिए पुग्यो, उसको विड्थ कति छ त ल हेर त, 78.205 बाई 200 को स्पेस लिइरहेछ। 78 भनेको उसको विड्थ, 78 पिक्सेल लिएर पुगिरहेछ। तर मैले कन्टेन्ट थपिदिएँ अरे, अब उसले बढी स्पेस लिनु पऱ्यो नि त। तर बढी भने चाहिँ कति लिने त? बढी भने चाहिँ उसले म्याक्सिमम् 200 लिन्छ के। सो म्याक्स विड्थले लिटरली, म्याक्स विड्थ भनेको के हो, त्यो स्पेसले लिन सक्ने म्याक्सिमम् विड्थ, त्योभन्दा बाहिर चाहिँ जाँदैन है। विड्थ भनेको चाहिँ ठेट ठ्याक्कै यति विड्थ भनेपछि त्योभन्दा घट्दैन। तर हामीले यहाँनिर कन्टेन्ट घटायो भने घटिरहेछ नि, कन्टेन्ट घटायो भने घट्यो नि है। त्यो घटाए चाहिँ केबाट त, यहाँनिर सुरुमा हामीले के गरेका छौँ, विड्थ फिट कन्टेन्ट भन्ने गरेका छौँ। फिट कन्टेन्ट भन्नेले चाहिँ जति छ त्यति लिए है भन्छ। जस्तै कि यहाँनिर हामीले स्प्यानहरू युज गऱ्यो भने चाहिँ त्यो राख्नु नपर्ला है त। सो मैले यो फिट कन्टेन्ट राखिनँ। ल इनलाइन छ एउटा टेक्स्ट। इनलाइन टेक्स्ट चाहिँ के भयो त, सुरुमा उसले फिट कन्टेन्ट लियो, फिट कन्टेन्ट लिएपछि बाई डिफल्ट फिट कन्टेन्ट लिएको छ। अब यसमा मैले लोरेम इप्सेम थपिदिएँ भने ल वाट के भयो, span class parent, okay. So यो स्प्यान र यो जुन हाइट विड्थ चाहिँ अलि अलि अजिब खालको बेहोरा देखाउने रहेछ होइन। डिभिजनमै हेरौँ हामी है, त्यहाँनिर के बग आयो मलाई पनि थाहा छैन, त्यो चाहिँ मैले फर्स्ट टाइम देखाएको बग हो त्यो। सो लोरेम इप्सेम राख्दा के भयो, अघि नै के भइरहेको थियो, यदि हामीले म्याक्स विड्थ राखेन भने के हुन्छ हेरौँ है त। म्याक्स विड्थ राखेन भने चाहिँ उसले सबै विड्थ लिइदिन्छ के, जति कभर गर्न सक्छ सबै लिइदिन्छ। तर म्याक्स विड्थ राख्यो भने चाहिँ के हुन्छ त, 200 पिक्सेलभन्दा बढी चाहिँ केही गरी पनि दिँदैन, बरु हाइट बढ्छ यदि हाइट डिफाइन छैन भने। तर उसले म्याक्सिमम् लिन सक्ने कन्टेन्ट नै कति भयो त, 200 पिक्सेल, त्योभन्दा बढी लिन खोज्यो भने पाउँदैन, त्यहाँनिर क्याप हो। त्यो भनेको चाहिँ मिनिमम कति त 0, म्याक्सिमम् कति त 200, त्यो भन्न खोजेको है। म्याक्स भने जस्तै गरी हामीसँग मिन विड्थ पनि हुन्छ, मिनिमम यति लिने त्योभन्दा बढी न त्योभन्दा घटी नलिने भन्ने हुन्छ। मिन विड्थ जस्तै कि मैले के भने 20 पिक्सेल, अनि त्यस पछाडि म्याक्स विड्थ भने 200 pixel, max width 200 pixel. अब मैले यहाँनिर यसलाई हटाइदिएँ अरे, कन्टेन्ट छ बिचमा छैन, तैपनि मैले यसको हेरेँ भने यहाँनिर तल गएर हेर्न सक्छु मिनिमम कति छ, 20 पिक्सेल लिइरहेको छ कि, मिनिमम विड्थ त लिइरहेको छ नि। अब मैले मिनिमम विड्थ हटाइदिएँ भने के हुन्छ, हटाइदिएँ भने उसले लिँदैन के, 0 पिक्सेल पनि लिन्छ है। सो यो चाहिँ हामीले किन गर्छौँ भन्दा कहिलेकाहीँ चाहिँ कुनै ठाउँमा चाहिँ कन्टेन्ट आइदिँदैन के, आइदिएन भने हाम्रो वेबसाइट नराम्रो देखिन्छ। त्यो बचाउनको लागि चाहिँ हामीले मिनिमम र म्याक्सिमम विड्थ लिन्छौँ, सो that धेरै आयो भने पनि म्यानेज होस्, थोरै आयो भने पनि म्यानेज होस् है। अनि विड्थ भनेको त ठ्याक्क 200 भनेको छ भने 200 भन्दा कम पनि होइन, 200 भन्दा बढी पनि होइन, एनी how 200 लिन्छ है। सो यो तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ, मिन विड्थ, म्याक्स विड्थ। त्यस्तै गरी हामी केमा थियौँ अब, प्याडिङमा थियौँ सुरुमा है त। सो मिन विड्थ म्याक्स विड्थमा हामी फेरि पछि आउँछौँ, केही कन्फ्युजन छ भने सोधिहाल्नु। बुझ्नुभयो अलिकति? ल अनलाइन हुनुभएकोले पनि बुझ्नुभयो मिन विड्थ म्याक्स विड्थ भनेको चाहिँ?
हजुर।
ल यो अघि नै के थियो, 200 पिक्सेल थियो है। ल अब हाम्रो के भयो, 200 बाई 200 को कन्टेन्ट भयो, अनि त्यस पछाडि प्याडिङ भयो। अब बोर्डर भनेको त हामीले अस्तिदेखि हेरेका छौँ। बोर्डर भनेको के हो त, कुनै पनि एलिमेन्टलाई आउटर लाइन दिन्छ भने त्यसलाई हामी बोर्डर भन्छौँ। त्यो एलिमेन्टको म्याक्सिमम बस्न सक्ने स्पेस त्यो बोर्डरको भित्र नै बस्छ, जे जे बस्छ त्यही भित्र बस्छ। प्याडिङ छ पनि त्यही भित्र बस्छ, कन्टेन्ट पनि त्यो बोर्डरभित्र बस्छ, ओभरफ्लो नभएसम्म त्यहीँ बस्छ। अब आउँछ लास्ट पार्ट हाम्रो बक्स मोडलको, त्यो हो मार्जिन। मार्जिन भनेको चाहिँ कस्तो भन्दा यदि प्याडिङ भनेको चाहिँ ऊ बोर्डरभन्दा भित्रको एलिमेन्ट हो भने मार्जिन भनेको चाहिँ बोर्डरभन्दा बाहिरको। सपोज अब म र मेरो ल्यापटपको बिचको डिस्टेन्सलाई भन्नु छ भने त्यसलाई मार्जिन भन्नुपर्छ कि, किनकि मार्जिन मेरो ल्यापटप मेरो पार्ट हो त होइन नि, मेरो बडी पार्ट होइन नि। ल्यापटप भनेको त मभन्दा टाढा छ, स्पेस छ मेरो र ल्यापटपको बिचमा, त्यो स्पेसलाई हामी के भन्छौँ, मार्जिन भन्छौँ। सपोज प्यारेन्ट भन्ने एउटा क्लास छ, मैले यसको हाइटलाई अहिले अलि सजिलो बनाएँ, 50 पिक्सेल 50 पिक्सेल बनाएँ।
एउटा क्लास प्यारेन्ट छ, अर्को डिभ छ क्लास प्यारेन्ट टू भन्ने छ, प्यारेन्ट टू भन्ने छ। मैले प्यारेन्ट टूको पनि सेम टु सेम स्पेक्स दिएँ। ल प्यारेन्ट टू जस्ट के गरेँ त मैले कलर चेन्ज गरिदिएँ। ल ल okay okay, class parent, parent two. त्यस पछाडि अरू केही छ यसमा? के भइरहेछ यो, किन यस्तो भइरहेछ? डट प्यारेन्ट डट प्यारेन्ट टू हुनु है, यहाँ डट प्यारेन्ट टू हुनु पनि छुटेछ। ल अब हेर्नु है त, यहाँ दुईवटा कन्टेन्ट छ। मैले प्याडिङ दिएर बिचको स्पेस त निकालेँ, जस्तै कि प्यारेन्ट अनि त्यस पछाडि यहाँनिर प्यारेन्ट टू भनेर दुईवटा स्पेस त निकालेँ हो, प्याडिङले त हाम्रो काम गरिरहेछ। तर अझ पनि यो दुईवटा कन्टेन्टको बिचको स्पेस त आएको छैन नि। त्यो दुईवटा स्पेसको लागि के हुन्छ त, यो दुईवटा बिचमा ग्याप हुनुपर्छ। अब त्यो ग्याप कसले डिफाइन गर्छ भन्दा मार्जिनले डिफाइन गर्छ क्या। सो मार्जिन भनेको चाहिँ एउटा एलिमेन्टको प्रपर्टी हो, आफ्नो एलिमेन्टको प्रपर्टी, अरू एलिमेन्टको होइन। त्यो चाहिँ पर्सनल प्रपर्टी हो। सपोज अब मैले यहाँनिर यही चिजलाई मैले फेरि कपी गरेँ, यहाँनिर पेस्ट गरिदिएँ। अब मैले प्यारेन्ट भन्नेमा गएर यहाँनिर अब मैले मार्जिन लेखेँ भने चाहिँ मार्जिन 20 पिक्सेल भनेर लेखेँ भने ल हेर्नु है त, यहाँ एउटा इन्भिजिबल स्पेस आयो के। यहाँ हेर्नु त लेफ्टमा पनि स्पेस आयो, किन भन्दा मार्जिनले चाहिँ लेफ्ट राइट टप बटम सबैतिर स्पेस बनाइदिन्छ, एउटा इन्भिजिबल स्पेस। जस्तो कि मेरो वरिपरि जे स्पेस छ नि त्यो भनेको मेरो पर्सनल मार्जिन हो कि, अरू कोही आएर नटाँसिएसम्म यो मेरो स्पेस हो, अरू आएर बस्न पाइँदैन यहाँ, मेरो बिचमा एयर मात्रै छ भन्ने कुरा हुन्छ। अब यसलाई हेर्ने भए इन्सपेक्ट गर्ने, यहाँनिर गएर अब मैले यसरी हभर गरेँ भने यहाँनिर हामीले ट्याक्क बक्स मोडलको लेयरहरू देखिन्छ। सबभन्दा बिचमा ब्लू कलरको प्यारेन्ट भनेको कभर भइरहेको एउटा स्पेस देखिरहनु भएको छ, त्यो भनेको के हो त कन्टेन्ट। त्यसको बाहिर ग्रिन कलरको एउटा लेयर छ, त्यो भनेको के हो, त्यो भनेको के हो प्याडिङ। र त्यसको बाहिर एउटा लाइट ग्रे कलरको, लाइट ब्राउन कलरको छ, त्यो भनेको के हो, त्यो भनेको बोर्डर। र बोर्डरभन्दा बाहिर एउटा स्पेसल एरिया छ, त्यो भनेको के रहेछ त मार्जिन। सो मार्जिन भनेको चाहिँ के हो त स्पेस। कसलाई सराउन्ड गर्ने स्पेस? बोर्डरलाई सराउन्ड गर्ने स्पेस। बोर्डरभन्दा बाहिर बस्छ, त्यसले के गर्छ अरू एलिमेन्टभन्दा सेपरेसन गरिदिन्छ के, अरू एलिमेन्टभन्दा टाढा बस भन्छ। मलाई यति स्पेस चाहियो त जहाँसुकै जा, अरूलाई ठेल्ने काम गर्छ। प्याडिङले इन्टरनल्ली के गर्छ फुलाउँछ, मार्जिनले के गर्छ ठेल्छ है, मार्जिनले अरूलाई ठेल्ने काम गर्छ। अब यहाँ हेर्नु त मलाई ग्याप चाहिएको थियो प्यारेन्ट टू र प्यारेन्टको बिचमा, तर ग्याप कहाँ आयो प्यारेन्टको साइड साइडमा पनि। अब यसलाई फिक्स गर्नको लागि के छ होला हामीसँग? Margin left, margin right. मलाई अब प्याडिङ पनि के चाहियो त, मलाई यस्तो राम्रो लागेन, मलाई चाहिँ राइट र लेफ्टमा थोरै प्याडिङ चाहियो भने मैले अब के गर्न सक्छु, यहाँनिर सबभन्दा पहिला प्याडिङ लेफ्ट मैले राखेँ 5 पिक्सल, अब मैले राखेँ प्याडिङ राइट, प्याडिङ राइट राखेँ मैले 5 पिक्सल। अब के हुन्छ त, ल मेरो के भयो प्याडिङ पातलो भयो, माथि र तल धेरै प्याडिङ छ, तल र माथि, ए माथि र तल धेरै प्याडिङ छ, साइड साइडमा थोरै प्याडिङ छ। यहाँ हेरौँ त 5 पिक्सल र 5 पिक्सल चाहिँ राइट र लेफ्टमा छ, टप र बटममा चाहिँ 20 पिक्सल बाई 20 पिक्सलको हाम्रो के छ त प्याडिङ छ। त्यसै गरी अब मलाई मार्जिन पनि कस्तो चाहिएको थियो त, मलाई अरू मार्जिन ठिक छ, टप बटमको मार्जिन ठिक छ, मलाई जस्ट लेफ्ट र राइटको हटाउनु पऱ्यो भने चाहिँ मैले अब के गर्न सक्छु, margin right 0, margin left 0। ल यो गऱ्यो भने अब मेरो ठ्याक्क मिल्यो नि, तल र माथि मात्रै ग्याप आयो है। अब हेर्नु त padding left, padding right, margin right, margin left, अझ कस्टम चाहियो अरे, टप र बटमको नि के चाहियो सेपरेट सेपरेट चाहियो भने मैले फेरि अर्को 3-4 लेख्नु पऱ्यो नि त। सो योभन्दा अझ सजिलो सोल्युसन पनि छ हामीसँग। त्यो सोल्युसन भनेको चाहिँ जहाँ हामीले यहाँनिर प्याडिङ र मार्जिन भनेर लेखाएको छौँ नि, यसलाई म कट गर्छु, यसलाई म पेस्ट गर्छु। यसमै हामीले के गर्न मिल्छ त, एउटै यहाँ हामीले प्रपर्टीमा लेफ्ट राइट बटम टप सबैको भ्यालु डिफाइन गर्न मिल्छ। कसरी भन्दा यहाँनिर जुन 20 20 छ नि, स्पेस गरेर मैले अब के लेखिदिएँ 5 पिक्सेल भनेर लेखेर सेभ गरिदिएँ भने अब के हुन्छ, ल हेर्नु त प्यारेन्टको राइट र लेफ्टको के भयो, घट्यो प्याडिङ, कति आयो होला हेरौँ त, 5 5 आएर बसेछ। ल यता र यता 5, माथि र तल 20 20, यहाँनिर मैले 20 लेखाएको छु, यहाँ 5 लेखाएको छु।
सो यहाँ के हुन्छ भन्दा प्याडिङमा हामीले दुईवटा तिनवटा चारवटासम्म भ्यालु पास गर्न मिल्छ। फर्स्टको भ्यालुले के डिटरमाइन गर्दो रहेछ, एउटा मात्रै भ्यालु दियो भने सबैलाई लाग्छ है, एउटा मात्रै भ्यालु दियो भने चारैतिर एउटै भ्यालु लाग्छ। अब मैले दुईवटा भ्यालु दिएँ भने चाहिँ टप र भ्यालु लाग्छ, यो टप र बटम भयो। राइट र लेफ्टमा चाहिँ सेकेन्ड भ्यालु लाग्छ है। सेकेन्ड भ्यालुमा अब मैले यहाँ चाहिँ 50 राखिदिएँ, मोटो भयो नि। राइट र लेफ्टमा धेरै लाग्यो, टप र बटममा 20 लाग्यो। अब यसलाई अझ कस्टमाइज पनि गर्न मिल्छ क्या। कसरी गर्न मिल्छ भन्दा हामीले चारवटा भ्यालुसम्म पास गरेर, अब पास गर्दा एकचोटि यहाँनिर हेरौँ, 2px, 4px, 6px, 8px। ल यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यहाँनिर मैले अहिले हभर गरेँ भने कहाँदेखि सुरु हुन्छ त, क्लकवाइज सुरु हुन्छ 12देखि है। अब तपाईँले यो याद गर्नको लागि चाहिँ our clock याद गरे हुन्छ। पहिला सुरुमा 12 बज्छ, अनि 3 बज्छ, अनि 6 बज्छ, अनि बल्ल 9 बज्छ नि, क्लकवाइज जान्छ यो चाहिँ। त्यही भएर सबभन्दा फर्स्टमा दिएको भ्यालु कहाँ लाग्छ, 12मा लाग्छ। 12 भनेको माथि, त्यस पछाडि कहाँ लाग्छ, 3मा लाग्छ। 3 भनेको कहाँ हो, हाम्रो राइटपट्टि। त्यस पछाडि अर्को कहाँ लाग्छ, 6 बजे। 6 बजे भनेको कहाँ हो, बटम। त्यस पछाडि कहाँ लाग्छ हाम्रो लेफ्ट, राइटपट्टि, यताबाट हेर्दा लेफ्टपट्टि, लेफ्टपट्टि भनेको 9 बजे। सो क्लकवाइज डिरेक्सन याद गर्नुपर्छ यसको लागि चाहिँ है। क्लकवाइज दिए पछाडि के हो त, अब प्याडिङ हाम्रो कस्टम भयो, माथि छुट्टै, तल छुट्टै, राइटमा छुट्टै, लेफ्टमा छुट्टै, सबैमा लाउन पाइयो। सेम टु सेम मार्जिनको केस, मार्जिनमा पनि हामीले 20 px र अब यहाँ 5 px दियो भने के हुन्छ ल। अब यहाँ हेरौँ, मार्जिनको केस यस्तो छ है। मैले मार्जिनमा यहाँ हभर गरेँ भने कति मार्जिन छ हेरौँ ल। यहाँनिर मेरो मार्जिन के छ त, लेफ्ट र राइटमा के छ, 5 5 पिक्सेल, टप र बटममा 20, अघि जस्तै टप र बटममा के छ 20। यहाँ हेरौँ मार्जिन यहाँ छ नि, सबभन्दा बाहिरको लेयर हो नि त। मार्जिनको टप र बटममा के छ 20, फर्स्टमा जे दियो त्यही कहाँ आउँछ, टप र बटम, र सेकेन्डमा जे दियो त्यो कहाँ आउँछ, लेफ्ट र राइट है। त्यसै गरी अब मलाई अझ कस्टम बनाउनु पर्यो भने मैले के गर्न मिल्छ त, फेरि यसलाई पनि म त्यही 2px वाला इक्जाम्पल दिन्छु। 2px, 4px, 6px र 8px यसरी दियो भने अब मेरो मार्जिन पनि के भयो त, कस्टमाइज भयो। मैले यसलाई गएर हभर गरेँ, अब के आयो भने त पहिला 2 आयो क्लकवाइज डिरेक्सन, पहिला 2 अनि 4 अनि 6 अनि 8 है। सो यसरी चाहिँ हामीले के गर्न मिल्छ त, प्याडिङ र मार्जिनलाई सेपरेसन गर्न मिल्छ है। ल यति बुझ्नुभयो कि भएन? बुझ्नुभयो? सबैजनाले बुझिरहनु भएको छ? प्याडिङ, मार्जिन, कन्टेन्ट बुझ्नुभयो कि भएन? अनलाइन हुनुभएको विशालजी, सुशान्तजी बुझ्नुभयो?
यस सर, बुझिरहेको छु।
ल ल ठिक छ। यसमा केही कन्फ्युजन छ भने सोधिहालौँ है त, किनकि यो बक्स मोडल भनेको यति नै हो। अब यसमा केही पनि छैन अरू। बक्स मोडल तपाईँहरूको सिद्धो। यदि तपाईँहरूलाई राम्रोसित आउँछ भने अब अरू कामहरू पनि गर्न सक्नुहुन्छ है। सो बक्स मोडल सबभन्दा फर्स्टमा बुझ्नु पर्यो। यति बुझ्नु भएको छ? अब यो टप राइट लेफ्ट बटम भनेको त यसको एङ्गलहरू कता कता के के छ भन्ने, टपमा के छ, राइटमा के छ, टपको प्याडिङ कसरी लगाउने, राइटको कसरी लगाउने, लेफ्टको कसरी लगाउने, त्यो सबै केमा छ त? यसै गरी हामीले यहाँनिर 20, 4, 8, 6 यसरी राख्छौँ है त। ल बुझ्नुभयो सबैजनाले? ल ठिक छ। अब यो बक्स मोडल युज गर्दाखेरि हामीले कुनै पनि दुईवटा एलिमेन्टको बिचमा ग्याप दिनको लागि प्याडिङ युज गर्न चाहिँ मिल्छ होला कि मिल्दैन होला? मलाई जस्तै कि प्यारेन्ट र प्यारेन्टको बिचमा ग्याप चाहियो, तर मलाई मार्जिन युज गर्न मन लागेन, मिल्छ कि मिल्दैन? गेस मिल्छ होला कि मिल्दैन होला त? मिल्दैन होला। ठिक छ। नर्मल कन्भेन्सन अहिलेसम्म सिकाएको अनुसार मिल्दैन है। कसरी मिलोस्? प्याडिङ भनेको त के हो त? डिभिजनको बिचको ग्याप हो होइन त? दुईवटा डिभिजन भनेको छ, बोर्डर र कन्टेन्टको बिचको ग्याप हो, बोर्डर र अर्को एलिमेन्टको बिचको ग्याप त होइन नि त। तर हेर्नु है त, हामीले जब मोडर्न सिएसएस गर्दै जान्छौँ नि, मान्छेहरूले चाहिँ दुईवटा एलिमेन्ट छुट्याउनको लागि पनि प्याडिङको प्रेफरेन्स गर्छन्। किन गर्छन् होला त? कसरी गर्छन् होला? त्यस्तो मिल्छ होला त? अब हेरौँ है त, यदि मैले यो ब्याकग्राउन्ड कलर र बोर्डर हटाइदिएँ, ल अब हेर्नु त, अब त यो दुईटाको बिचमा ग्याप जस्तो देखिएको छ नि त। यहाँनिर कुन चाहिँ नि प्याडिङ, कुन चाहिँ नि बोर्डर, कुन चाहिँ नि मार्जिन म्याटर गर्छ त? सबै सेम छ नि, सोलो बोलो सबै सेम हो।
प्याडिङ भनेको के हो त? जस्ट जबसम्म कलर हुन्छ, जबसम्म बोर्डर हुन्छ तबसम्म म्याटर गर्छ के, कुन चाहिँ नि प्याडिङ कुन चाहिँ नि मार्जिन भनेर। र एउटा प्रिन्सिपल के छ भन्दा सिएसएस गर्दाखेरि हामीले सकेसम्म अरूलाई नढकाल्ने के, अरूलाई न्युसेन्स नहुने। यदि मलाई स्पेस चाहियो भने म मोटाउने, म मोटाए चाहिँ मेरो आफ्नै स्पेस हुन्छ है। सो त्यो चाहिँ एउटा के हो, नयाँ आएको प्रिन्सिपल हो। तपाईँहरूले सुरुदेखि नै यसो सोच्दै जानु होला होइन। कस्तो हुन्छ त, मार्जिन राख्यो भने चाहिँ कुनै कुनै सिएसएस प्रपर्टीहरू ब्रेक हुन्छ क्या। जस्तै कि मार्जिन भनेको त अरूलाई ठेल्नु हो नि त, ठेल्न लाग्यो, ठेल्दाखेरि उसको स्पेस छैन भने के हुन्छ, ऊ कहीँ ओभरफ्लो होला कि खस्छ। तर प्याडिङ राख्यो भने त मोटो मान्छे जस्तै कि हुन्छ नि, ए मोटो मान्छे रहेछ भन्छ नि, जस्तै कि बसमा जाँदाखेरि मोटो मान्छे छ भने अरूले कम्प्लेन गर्छ, अरूले कम्प्लेन गर्ने ठाउँ नै हुँदैन। तर मोटो मान्छे जति नै स्पेस पातलो मान्छेले लिन्छु भन्यो भने त्यसलाई घचेट्दै लैजान्छ नि। सो सिएसएसमा पनि लजिक त्यही हुन्छ क्या, लजिकल्ली सोच्दाखेरि चाहिँ आफू नै मोटाइदियो भने त स्पेस नै चाहिएन नि त। सो सबभन्दा बेस्ट भनेको के हो, आफू नै मोटाइदिने, अरूलाई स्पेस नमाग्ने। मार्जिन दियो भने ब्रेक हुन सक्ने चान्स हुन्छ है। सो त्यो ब्रेक हुने एक्जाम्पल म भोलि लिएर आउँला, किन चाहिँ मार्जिन र मार्जिन किन चाहिँ प्याडिङ ओभर मार्जिन चुज गरिन्छ भनेर। अहिलेको लागि चाहिँ अब मलाई ब्याकग्राउन्ड कलर नै चाहियो, मलाई अब मार्जिन पनि चाहियो, तर मलाई मार्जिन दिन मन लागेन। अब मैले के गर्न मिल्छ हेरौँ, किनकि हुन्छ नि त ब्याकग्राउन्ड त भइहाल्छ नि, ब्याकग्राउन्डै दिन्न, मतलब मार्जिन चाहियो भनेर ब्याकग्राउन्ड नदिने भन्ने हुन्छ त, हुँदैन। सो मैले अब प्याडिङ नै युज गरेर के गर्न मिल्छ भन्दा मैले गर्न मिल्ने भनेको चाहिँ एउटा लेयर थपिदिने, यो लेयर थपिदिने। यो लेयर थप्दाखेरि अहिले त केही डिफ्रेन्स भएन, तर मैले यसलाई एउटा क्लास दिएँ, यो क्लास दिएँ, यहाँनिर मैले चाहिँ प्याडिङ लेयर भनेर राखिदिएँ, ल LAYER layer भनेर राखिदिएँ। र यसमा चाहिँ मैले यसलाई कपी गरेँ, यहाँनिर गएर डट प्याडिङ लेयर भनेर राखिदिएँ। अब मैले यसको प्याडिङ टप र बटम राख्नु पऱ्यो भने मैले प्याडिङ दिएँ, टप र बटम हाम्रो के हुन्थ्यो, सुरुमा भएको के आउँथ्यो, टप र बटम आउँथ्यो नि, मैले 20 पिक्सेल राखिदिएँ, पछाडि लेफ्ट र राइट चाहिँ 0 राखिदिएँ भने अब हेर्नु त ग्याप आयो, मार्जिन राख्नु पऱ्यो मैले, मेरो कोडमा मार्जिन छ छैन नि है। सो यदि तपाईँहरूको बोर्डर छैन भने चाहिँ तपाईँहरूको जस्तो कि कुनै एलिमेन्टको बोर्डर छैन, हाम्रो यो डिभ प्याडिङ लेयर भन्ने क्लासमा बोर्डर छैन नि त, बोर्डर छैन भने चाहिँ प्याडिङ नै युज गरेर पनि हामीले के गर्न मिल्छ त, मार्जिन जसरी ट्रिट गर्न मिल्छ है। र गुड प्र्याक्टिस पनि के हो भन्दा सकेसम्म प्याडिङहरूबारे मेन्टेन गर्ने, किनकि हामीसँग लेयर मल्टिपल हुन्छ कि एउटै लेयरमा कहिले काम हुँदैन कि, धेरै लेयर हुन्छ हामीसँग, लेयरै लेयर हुन्छ, त्यो लेयरमा चाहिँ एउटा सानो बिचमा लेयरमा एउटा प्याडिङ राख्न सजिलो हुन्छ। तर मार्जिन दियो भने के हुन्छ त, आउटर मोस्ट लेयरमा मिलाएर दिनुपर्छ, नभए अरू इन्टरनल कन्टेन्टहरूमा पनि के आउँछ, कन्फ्लिक्ट आउँछ है। त्यही भएर अरूलाई ढकाल्नुभन्दा आफै मोटाउनु ठिक है, त्यो चाहिँ एउटा कन्सेप्चुअली याद गर्नु। अब यहाँनिर अब बोर्डर भयो भने नि, यहाँनिर नि बोर्डर हुन्छ भने यस्तो देखिँदो रहेछ। यहाँ हेरौँ है त, हामीले अहिले जुन डिभिजन बनायो नि त्यसको एक्चुअल बोर्डर यस्तो देखिन्छ कि बोर्डर दियो भने स्पेसिङ यस्तो देखिन्छ, यस्तो नराम्रो देखिन्छ है। सो त्यही भएर यो गर्दाखेरि चाहिँ के छ त, बोर्डर नभएकोमा एक्चुअल गर्नुपर्छ, यदि बोर्डर भएकोमा गर्नुभयो भने यस्तो देखिन्छ है। यो चाहिँ के हो, एउटा नयाँ कुरा हो है। यो फन्डामेन्टल्ली जे होस् धेरै मान्छेले प्र्याक्टिस गर्दैन, तर हामीले गर्दाखेरि पनि यसै गरी गर्नुपर्छ है त। ल अब हामी आउँ, हामी अब एउटा सानो, अब हामीसँग धेरै टाइम पनि छैन, सानो टपिक हेर्छौँ र त्यो टपिकमा चाहिँ हामी रिसर्च पनि गर्छौँ। भोलिको कन्टेन्ट होइन, पर्सिको लागि हो यो चाहिँ है। भोलि हामी फ्लेक्स र गिट पढ्छौँ भनेका छौँ, त्यस पछाडि पर्सि हामी के पढ्छौँ, रेस्पोन्सिभनेस भन्ने कुरा पढ्छौँ। रेस्पोन्सिभनेस भनेको कसलाई थाहा छ? वर्कसपमा आउनु भएकोलाई थाहा होला। तपाईँलाई थाहा छ रेस्पोन्सिभनेस भनेको के हो? माइक उठाएर भनिदिनु न त, माइक छ होला नि। ल, रेस्पोन्सिभनेस भनेको के हो?
रेस्पोन्सिभनेस भनेको जस्तै अहिले म जस्तै अब पिसी युज गरिरहेको छु होइन, त्यही मलाई मोबाइल भ्यूमा हेर्नु छ भने त्यसलाई रेस्पोन्सिभ।
हजुर, ल ठिक छ। विशालजी बुझ्नुभयो रेस्पोन्सिभनेस भनेको के रहेछ? कि अरू ल इनपुट अरू केही दिनु न त, तपाईँलाई थाहा छ केही रेस्पोन्सिभनेसको बारेमा कि आज फर्स्ट टाइममा सुन्नुभएको?
हजुर सर। रेस्पोन्सिभनेस भनेको उहाँले भनेको जस्तै अब ल्यापटपमा पनि चलोस्, मोबाइलमा पनि चलोस्, धेरै डिभाइसतिर चलोस्।
ओके, ठिक छ। सुशान्तजी केही छ इनपुटहरू?
हजुर, मेरो त फर्स्ट टाइम सुनेको।
ओके, सो रेस्पोन्सिभनेस भनेको फर्स्ट टाइम सुन्नुभएको भन्नुभएको छ है त। अरू कोही हुनुहुन्छ हाम्रो? आज कोही पनि हुन्न है, विशाल र सुशान्तजी मात्रै हो। ल ओके, सो रेस्पोन्सिभनेस भनेको चाहिँ त्यही नै हो। जस्तै के छ त, हामीले सिङ्गल मोबाइलमा युज गर्दैन, सिङ्गल डिभाइसमा कहिले पनि चलाउँदैनौँ नि त। अहिले हेर्नु त मान्छेहरू के छ, मोबाइलमै झुम्मिन्छन्, सबैजनाको मोबाइलमै हुन्छ। डेभलपरहरू बाहेक खासै त्यो कन्टेन्टहरू वेबसाइटहरू सबै मान्छेले मोबाइलमै हेर्छन् के। भनेपछि मोबाइलको लागि अप्टिमाइज बनाउनु पऱ्यो नि त। तर अब हेर्नु त, मैले यहाँनिर मेरो ल्यापटपको लागि यो साइज ठिक छ भनेर मोबाइलको लागि देख्दाखेरि ठिक नहुन सक्छ हो। यहाँनिर मैले गएर मोबाइलको साइज देखाएँ भने मोबाइलमा त के पनि नबुझिने हुन्छ, सानो देखियो, कुचुक्क देखियो होइन। मलाई चाहिँ यस्तो चाहिएको थिएन, मलाई त होल वेबसाइट पेजमा चाहिएको थियो। किनकि मोबाइलमा देखिने भ्यू र ल्यापटपमा देखिने भ्यू फरक हुन्छ है। सपोज मोबाइलमा यदि ल्यापटपमा यदि हाम्रो 12 पिक्सेल अथवा 14 पिक्सेलको टेक्स्टले काम गर्थ्यो भने मोबाइलमा चाहिँ काम गर्दैन कि, मोबाइलमा एकदम सानो हुन्छ, मोबाइलमा यसरी आँखा नजिक लगेर हेर्नुपर्छ र त्यो चाहिँ एकदम खत्तम ऊ हुन्छ, एक्सपिरियन्स हुन्छ। त्यसको लागि चाहिँ हामीसँग एउटा कन्सेप्ट छ, रेस्पोन्सिभनेस भन्ने कन्सेप्ट छ। सो रेस्पोन्सिभनेस भनेको चाहिँ कस्तो भन्दा वेबसाइट जब हामीले बनाउँछौँ नि, सबै डिभाइसेसको लागि बनाउने, मोबाइलको लागि पनि बनाउने, ल्यापटपको लागि पनि बनाउने, ट्याब्लेटको लागि पनि बनाउने। अब त्यो बनाउँदा के के चेन्जेस हुनसक्छ त? जस्तै कि विड्थहरू, यो जुन कन्टेनर छ नि प्यारेन्ट भन्ने, यो प्यारेन्ट भन्ने कन्टेनरको विड्थ अहिले मानौ कति छ भन्दा अहिले 50 पिक्सेल छ। अब मोबाइलमा भएपछि चाहिँ मलाई के चाहियो, 100 पिक्सेल चाहिएला। त्यो कसरी गर्ने त? सो त्यो कन्सेप्टलाई चाहिँ हामी के भन्छौँ, रेस्पोन्सिभनेस भन्छौँ है। रेस्पोन्सिभनेस भनेको के छ त, मल्टिपल डिभाइसेसमा सपोर्ट गर्ने। पेज रेस्पोन्सिभ भएन भने अहिले कसैले पनि पैसा दिनेवाला छैन है। वेबसाइटहरू सधैँ रेस्पोन्सिभ हुनुपर्छ। तपाईँले अब आउँदा बिस्तारै अब यो विकको टास्क गर्नुहुन्छ, त्यो विकको टास्कमा तपाईँहरूको सकेसम्म रेस्पोन्सिभ बनाउनुपर्छ। आज कुन डे, मन्डे है। सो हामी ट्युसडे फ्लेक्स र ऊ ट्राई गर्छौँ र त्यस पछाडि हामी प्राय टाइम रेस्पोन्सिभ बनाउनमै जान्छौँ है। ग्रिड अलिअलि हेर्छौँ र रेस्पोन्सिभ बनाउनको लागि अब तपाईँहरूले के याद गर्नुपर्छ त, अब एउटा पढ्नुपर्ने चिज भनेको CSS units. So CSS units भनेको कस्तो? ल, सिएसएस युनिट्स भनेको चाहिँ जस्तै कि पिएक्स भन्नुभयो नि, सबैजनाले पिएक्स युज गर्नुभएको छ। पिएक्स भनेको चाहिँ के हो? पिक्सल। पिक्सल भनेको यहाँ भएको इच एन्ड एभ्री यहाँनिरको चिजहरू के छ, पिक्सेल पिक्सेल मिलेर बनाएको छ। सो कतिवटा पिक्सेल युज गर्ने एउटा विड्थ डिफाइन गर्नको लागि भनेर त्यो चाहिँ के हो त, पिक्सेल भन्ने युनिट हुन्छ। त्यो चाहिँ फिक्स हुन्छ। मेरो ल्यापटपको 12 पिक्सेल र तपाईँको ल्यापटपको 12 पिक्सेल सेम हो। तर अरू युनिटहरू पनि छ जुन चाहिँ के हुन्छ त, रिलेटिभ हुन्छ क्या। जस्तै कि पर्सेन्टेज। पर्सेन्टेज भनेको कस्तो हो त, आफ्नो प्यारेन्टको स्पेसको रिलेटिभमा। जस्तै कि मेरो ल्यापटपको लागि 100% भनेको 1080p होला, अर्को ल्यापटपको लागि 100% भनेको कति हुनसक्छ, 720p हुनसक्छ। मोबाइलको लागि अर्कै भ्यालु हुनसक्छ, कसैको मोबाइल 1440p को हुनसक्छ है। सो त्यसलाई हामी के भन्छौँ त, मल्टिपल उमा युज हुने भएर त्यसको लागि चाहिँ हामी के युज गर्छौँ, स्पेसल युनिट्सहरू युज गर्छौँ के। सबभन्दा फर्स्टमा छ पिएक्स, त्यस पछाडि आउँछ एब्सोल्युट लेन्थ भन्छ यसलाई चाहिँ, सेन्टिमिटरमा पनि दिन मिल्छ, सेन्टिमिटर मिलिमिटरमा पनि दिन मिल्छ, इन्चेसमा दिन मिल्छ, पिटी पोइन्ट्स भन्नेमा दिन मिल्छ, पिसी भन्ने। अब यो पिसी र पिटी चाहिँ खासै धेरै युज हुँदैन होइन, म्याक्सिमम् युज हुने भनेको चाहिँ पिएक्स, अनि त्यसरी सेन्टिमिटर मिलिमिटर एकदम रेयर केस, जस्तै कि त्यो प्रिन्टिङहरू गर्नु पऱ्यो भने, तर मोस्टली युज हुने पिएक्स। अब आउँछ रिलेटिभ्स। रिलेटिभ्स भनेको चाहिँ फिक्स नहुने, मेरो ल्यापटपमा एउटा होला, तपाईँको ल्यापटपमा अर्को हुन्छ, मोबाइलमा अर्कै हुन्छ यसको भ्यालु। 2 रेम लेखे, 2 REM RAM लेखे पनि ल्यापटपमा अर्कै देखिन्छ, मोबाइलमा अर्कै देखिन्छ है। सो अब तपाईँहरूको एउटा एडिसनल टास्क पर्सिको लागि चाहिँ हेरेर आउनुपर्ने भनेको चाहिँ एउटा सिएसएस युनिट्सको बारेमा इनडेप्थ हेरेर आउनु है। यो चाहिँ आजैदेखि सुरु गर्नु, किनकि सिएसएस युनिट्स चाहिँ तपाईँहरूको एकैचोटि सकिहाल्छ, मलाई सबै आइहाल्छ भन्न मिल्दैन। हेर्दा सिम्पल छ, जम्मा थोरै छ होइन, तर जब हामी युज गर्छौँ नि, युज गर्दै गएपछि धेरै इस्युहरू फेस गरिन्छ क्या। सो यो चाहिँ के हो त, पर्सिसम्मको लागि एउटा सानो टास्क। र सिएसएस युनिट्स राम्रोसित चलाउन आयो भने चाहिँ रेस्पोन्सिभ वेबसाइट आफै रेस्पोन्सिभ हुन्छ है। वेबसाइटलाई रेस्पोन्सिभ बनाउनमा फर्स्ट स्टेप भनेकै के हो त, युनिट्सहरू सिक्नु। सिएसएसमा पिक्सेल मात्रै छैन, पर्सेन्टेज छ, रेम छ, इएम छ, भिएच छ, भिडब्लु छ होइन। यो सबै कुरा हामीले युज गर्नुपर्छ। भिएचमा नि अझ अहिले डिभिएच, एसभिएच भन्ने धेरै आइसक्यो है। सो त्यो सबैको बारेमा रिसर्च गर्नु, त्यो चाहिँ तपाईँहरूको लागि पर्सिसम्मको टास्क। र पर्सिसम्मलाई तपाईँहरूले जतिवटा रिसोर्सेस युज गर्न सक्नुहुन्छ, पर्सि आएर म सिकाउँछु पनि, सोध्छु पनि है। सुरुमा म पहिला के हो भनेर एक एकवटा सोध्छु, हेर्नुभयो कि भनेर सोध्छु, त्यसरी हामी यहाँ प्र्याक्टिस पनि गर्छौँ। र त्यस पछाडि हामी के गर्छौँ, मिडिया क्वेरिज भन्ने पढ्छौँ है। मिडिया क्वेरिज यदि कसैले नोट डाउन गर्दै हुन्छ, हेर्नुहुन्छ भने हेर्दै गर्नु।
यो चाहिँ अहिलेदेखि प्रि इन्फर्म किन गरे भन्दा पर्सि आउँदा प्रिपेयर हुनुहोस् है। तपाईँहरूलाई रोडम्याप दिएको ठिक हो नि त, यसरी भनेन त्यही दिन आएर सिकायो त्यही दिन आउँदा क्वेसन हुँदैन क्या। सो क्वेसन लिएर आउनु, जस्तै कि आज यहाँनिर एक दुईवटा क्वेसन सानो सानो आएको जस्तो भइथ्यो टेबलहरूको होइन, त्यहाँनिर सानो सानो क्वेसन आएको थियो, तपाईँहरूले फेस गर्नुभयो होला नि अस्ति टास्क गर्दा। अब अहिले त आज त धेरै सोध्नु भएन, आयो पर्सि चाहिँ सोध्नुहुन्छ है, किनकि रेस्पोन्सिभनेस भनेको अलिक गाह्रै टपिक हो है। सो पर्समा आउँदाखेरि चाहिँ एटलिस्ट क्वेसनहरू लिएर आउनु। मैले यहाँ आएर पढाउँदा कन्टेन्ट नपुग्ला, बिर्सेला, छुट्ला, त्यो चाहिँ नहोस् है। त्यो कुरा चाहिँ तपाईँहरूले मलाई क्याच गर्नुपर्छ, यो कुरा पढाउनु पर्ने थियो छुट्या जस्तो लाग्यो भनेर तपाईँहरूले भन्नुपर्छ है त। सो त्यसको लागि के छ त, फर्स्टमा सिएसएस युनिट्स अनि रेस्पोन्सिभनेस भनेर मिडिया क्वेरिज है। मिडिया क्वेरिज भनेको MEDIA media QUERIES queries भन्ने हुन्छ, रेस्पोन्सिभ वेब डिजाइन भनेर मिडिया क्वेरी भन्ने हुन्छ। यो एकचोटि हेर्नु, हामी अब भोलि भ्यायो भने एकचोटि हेर्छौँ, नभए हामी सिधै पर्सि हेर्छौँ। र भोलिको लागि इमिडिएट चाहिने भनेको चाहिँ गिट र फ्लेक्स, दुईवटा सिम्पल टपिक्सहरू छ है त। ल यति भन्दै मैले आजको क्लास पनि एन्ड गरिदिएँ। Thank you everyone. केही क्वेसन्स छ भने अब सोध्नु, अहिले टाइम छ है। ल केही क्वेसन्स छ मेरो लागि आज पढाएको टपिकमा अथवा मैले दिएको टास्कमा?
गिट र गिटहब एउटै होइन र?
ओके ठिक छ, ठिक क्वेसन आयो। तर अब हेर्नु, गिट र गिटहब भनेको चाहिँ कसरी बुझ्नु भन्दा युट्युब र भिडियो जसरी बुझ्नु। भिडियोज भनेको के हो? गिट हो। गिटहब भनेको के हो? युट्युब भनेको के हो? त्यो भिडियोजलाई होस्ट गर्ने ठाउँ है। सो गिट भनेको चाहिँ एउटा सर्भिस हो क्या। त्यो सर्भिसमा चाहिँ हामीले कोडहरूलाई स्टोर गर्ने, कोडहरूको डिफ्रेन्स हेर्ने, कोडको हिस्ट्री हेर्ने, त्यो सर्भिस हो। त्यो सर्भिसलाई अनलाइनमा प्रोभाइड गरिदिने एउटा प्लेटफर्म चाहिँ के हो त? गिटहब। सो गिटहब भनेको युट्युब हो कि त्यहाँ चाहिँ मल्टिपल भिडियोहरू स्टोर गर्न मिल्छ। हामीले हाम्रो गिटको डेटा चाहिँ गिटहबमा स्टोर गर्ने हो। सो गिटहब भनेको चाहिँ के रहेछ त? एउटा गिटको सर्भिस प्रोभाइड गर्ने प्लेटफर्म मात्रै हो। गिट भनेको चाहिँ एक्चुअल सर्भिस हो। त्यहाँ चाहिँ हामीले गिटको प्रिन्सिपलहरू युज गरेर कोडलाई स्टोर गर्छौँ है। ल अलिकति बुझ्नुभयो?
सो त्यो रेपो भनेको गिट हो।
ओके, सो रिपो भन्ने चाहिँ कस्तो भन्दा गिट होइन होइन, रिपो भनेको चाहिँ तपाईँको स्टोरेज हो क्या। रिपोजिटोरी भनेको ठ्याक्क मिनिङ हो, त्यो कसरी जानुपर्छ भन्दा वर्ड मिनिङ हेर्ने हो क्या तपाईँले। जस्तो कि रिपोजिटोरीको एक्चुअल मिनिङ के हो भन्दा स्टोरेज है। सो रिपो भनेको चाहिँ तपाईँको कोड स्टोर गर्ने ठाउँ हो क्या है। गिट भनेको चाहिँ कस्तो हो त? त्यो रिपोलाई मेन्टेन गर्ने सर्भिस जस्तै हो। सो गिटको चाहिँ एक्चुअल अब डेफिनेसन भन्नुपर्दा कस्तो हुन्छ भन्दा, जस्तै कि तपाईँले इमेल भन्नुहुन्छ नि, इमेल भनेको जिमेल त होइन नि, जिमेल भनेको त इमेल पठाउने एउटा सर्भिस हो नि होइन र। जिमेल याहु पनि के हो त? मेलिङ सर्भिस हो। हटमेल पनि के हो? मेल पठाउने सर्भिस हो। तर एक्चुअल पठाएको चाहिँ के हो त? मेल है। सो गिटहब भनेको पनि के हो त? तपाईँलाई गिटको सर्भिसेसहरू दिने एउटा प्लेटफर्म। गिटहब भने जस्तै अर्को के छ? गिट ल्याब्स भन्ने छ, त्यस्तै गरी अरू नयाँहरू छ, त्यो थाहा छैन मलाई। र गिट भनेको चाहिँ के हो त? एउटा प्रोटोकल हो, सर्भिस हो, जसमा चाहिँ हामीले सिक्योरली कोडहरू स्टोर गर्छौँ, कोडको हिस्ट्री हेर्छौँ र कोलाबोरेसनमा कोडिङ गर्छौँ है। ल अरू क्वेसन के के छ? अरू क्वेसन छ भने सोधिहालौँ है। ओके, कहिले सोध्नु भएको थियो अहिले?
हजुर, सुशान्त।
सुशान्तजीले कि विशालजीले? ओके, सो अरू केही क्वेसन छ? बुझ्नुभयो अलिकति?
हजुर हजुर।
ल ठिक छ, बुझ्नुभयो भने ठिक छ होइन। अब यदि बुझ्नु भएको छैन भने हामी भोलि गर्नेवाला नै छौँ, गिट गर्छौँ, गिटहब गर्छौँ होइन। हामीले ठ्याक्क हाम्रो main Git service provider use गर्ने भनेको हामी गिटहब हो, हामी गिट ल्याब्सहरू युज गर्दैनौँ। सो भोलि अझ क्लियर हुन्छ। आज चाहिँ तपाईँले गिटको इन्स्टलेसनसम्म चाहिँ गरेर आउनु है त। भोलि एकचोटि म इन्स्टलेसन कसरी गर्ने पनि भनिदिन्छु, तर तपाईँहरूले गरेर आउनुभयो भने फास्ट हुन्छ। यहाँ फेरि नेट एकछिन स्लो होला, एकजनाको होला, घरमा बस्नु भएकोको नेट स्लो हुनसक्छ, यहाँ बस्नु भएकोको नेट स्लो हुनसक्छ, त्यसले किन अड्किनु हामी है। सो एकचोटि इन्स्टलेसन गरेर आउनु, इन्स्टलेसन गर्ने प्रोसेस म एकचोटि फेरि भनिदिउँ होला, बाँकी कुरा हामी डिस्कस गरिहाल्छौँ है त। ल त्यसमा एटेन्डेन्स गरौँ है त। आज एटेन्डेन्स पनि गरौँ, त्यस पछाडि म त्यो असाइनमेन्टको लागि पनि टिक लगाइदिन्छु। आज 24 है। सो योन्दिनजी आउनु भएको छैन, रक्षाजी आउनु भएको छैन, आशिषजी आउनु भएको छैन, विशालजी आउनु भएको छ, स्तुतिजी आउनु भएको छ, भावनाजी आज आउनु भएको छ, सुशान्तजी आउनु भएको छ, त्यस पछाडि अर्को को आउनु भएको छ? धीरजजी। यति हो आज हामी आएको। ल आज चाहिँ जम्मा 5 जनाको एटेन्डेन्स छ, किन थोरै हो है।
ल ठिक छ। सो असाइनमेन्ट गर्नु भएकोमा पनि सो विशालजीको ल ठिक छ गर्नुभएको थियो, मैले वानमै टिक लगाइदिएँ है। विशालजी मैले टिक लगाइदिएँ। स्तुतिजीको पनि टिक लगाएको छु, तर भोलि फेरि एकचोटि गरेर चाहिँ आउनु है। कसको छ गर्नु भनेको मैले? विशालजीको र स्तुतिजीको हो कि सुशान्तजीको हो? सुशान्तजीको चाहिँ हो है।
हजुर।
10वटा। सुशान्तजीको चाहिँ मैले 10वटा एक्स्ट्रा हेरेर आउनु भनेको छु है। सो तपाईँको ठिक छ, भावनाजीको ठिक छ, सुशान्तजीको ल ठिकै छ, पवनजीको ठिक छ, धीरजजीको यहाँ एड छैन हो, किन छैन एकचोटि सोध्नु है, यो मलाई पनि थाहा छैन। यहाँ हुनु भएको जतिको मैले टिक लगाइदिएँ, 5जना कसरी टिक भयो? ए पवनजीको टिक लगाएको छ भने ल ओके। सो 4जनाको चाहिँ फर्स्ट असाइनमेन्ट सबमिसन भएको छ। अब यो असाइनमेन्ट सबमिसन भनेर उतापट्टि छैन, यहाँ पनि हालिदिनु होला है। तपाईँहरूले गर्नुभएको असाइनमेन्ट चाहिँ यहाँनिर अपलोड गर्दा हुन्छ। यहाँ जस्तै भावनाजीले हाल्नु भएको छ नि, धीरजजीले हाल्नु भएको छ, त्यस्तै गरी असाइनमेन्ट्समा आएर चाहिँ मेरो आजको असाइनमेन्ट भनेर हालिदिनु हुँदा हुन्छ है त। यहाँ चाहिँ अब लेख्दाखेरि असाइनमेन्ट 1 भनेर राख्दा हुन्छ, उहाँले लेखा जस्तै, धीरजजीले लेखा जस्तै है। तपाईँको पनि एडिट गर्न मिल्छ भने असाइनमेन्ट 1 भनेर लेखिदिनु होला है त। यो चाहिँ अब विकली असाइनमेन्ट हाल्ने ठाउँ हो, तपाईँहरू अनलाइन हुनुभएकोले पनि हालिदिनु है त।
हस्।
अब 20मा गर्नुभएको छैन, केही थप्नुपर्छ भने आज थपेर हाल्दा पनि हुन्छ है। ल
हस् हस्।
so thank you everyone, hope you have a nice day ahead. ल Thank you.
Thank you sir.